पर्दैन कि।
त्यो सर्टको बटम पनि एकदम खुला खुला, भित्रको भुत्ला छ। यस्तो पर्सनालिटी चल्दैन क्या।
कस्तो पर्सनालिटी? म त यस्तै हो त सधैँ, म त सधैँ यस्तै हो।
तपाईँले यस्तो एक्सपेक्टेसन तपाईँको कस्तो थियो? यहाँनिर डेटमा आउँदाखेरि सबै त्यस्तै आउँछन् भन्ने एक्सपेक्टेसन लिएर आउनु भएको थियो। केही ग्रुमिङ देख्दिनँ त म त।
हो,
यो माला कहाँबाट किन्नुभयो? बसपार्कबाट? अनि यो फेरि यो मुकुटो के हो यो हातमा?
बस पार्क रत्न पार्कबाट किनेको, रत्न पार्कबाट किनेको साँच्चै भन्नु।
You see this one, this one is real diamond.
कुन डायमन्डै देख्छु नि त कहीँ।
यो यस्तो पर्सनालिटी तपाईँको अगाडि बसिरहेको छ।
ए मतलब त्यो खिया लागेको होइन होला।
यो भनेको हङकङ गोल्ड हो होइन? यो भनेको हङकङ गोल्ड हो।
ए हो र।
तपाईँ हेर्नु त, तपाईँलाई धेरै ग्रुमिङको जरुरत छ। एकचोटि है तपाईँ उता गएर उठेर आउनु त, हेरौँ कसरी वाक गर्नुहुन्छ। त्यसमा पनि तपाईँलाई ट्रेनिङ दिनुपर्छ। I want to see you walking, go there and walk, it's my order. मलाई केटा चाहियो घर चाहिँ बस्ने, मेरो अन्डरमा बस्ने, मेरो जुत्ताको मुनि बस्ने, त्यस्तो केटा चाहियो मलाई।
त्यो चाहिँ अहिले म भन्न सक्दिनँ। त्यो चाहिँ अन्डरमा बस्ने, त्यस्तो त्यो अन्डरवेयरतिर बस्ने चाहिँ मलाई पनि मन पर्दैन होइन। म आफ्नो बस्नु चाहिँ मन पर्दैन मलाई त्यस्तो, त्यो अन्डरवेयर बक्सरतिर बस्नु मलाई पर्दैन होइन होइन।
अन्डरवेयर होइन, अन्डरवेयरमा त तपाईँको आफ्नै नि होइन, म तपाईँलाई किन राख्छु?
नमस्कार, मेरो नाम चाहिँ विकास खरेल हो र म चाहिँ झापाबाट आएको छु। र पछिल्लो डेटमा पनि त्यस्तो खासै केही पनि भएन होइन, आफूले सोचे जस्तो केही पनि भएन। र अब आशा छ कि ब्लाइन्ड क्याट इन्ट्रीमा जो पनि केटी आउँदैछ नि होइन, उसलाई चाहिँ म लिएर जानेछु क्या, जे अनि उसलाई उडाएर लिएर जानेछु क्या, त्यतिसम्म चाहिँ सोचेर आएको छु है। र let's hope it's gonna be a best. र त्यही भन्दै धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ मुना लामिछाने, म चाहिँ यहीँ काठमाडौँ मनमाइचीबाट हो। मैले यो ब्लाइन्ड डेटमा आउनको लागि चाहिँ मैले मेरो एक्स बोयफ्रेन्डलाई ब्रेकअप दिएर आउन लागेको यो ब्लाइन्ड डेटमा, किनभने ऊ मेरो लागि डिजर्भिङ थिएन। मेरो क्लास भनेको एकदम हाई छ। मलाई लाग्छ कि मैले यो ब्लाइन्ड डेटमा चाहिँ मेरो क्लास अनुसारको केटा भेटाउँछु भनेर। मलाई लाग्छ कि मेरो सपनाको राजा यही ब्लाइन्ड डेटमा भेटाउँछु, राजकुमार, जुन चाहिँ मलाई घोडामा डुकुर टुकुर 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 गर्दै सपनाको सहरमा लिएर जान्छ। अब हेर्दै जाउँ डेट बस्दा कस्तो एक्सपिरियन्स मैले गेन गर्छु। मलाई लाग्छ एकदम राम्रो नै हुन्छ। उहाँहरूले पनि म जस्तो शेर्नी केटी भेटाउनुहुन्छ, जुन जुन यहाँ कन्टेस्टेन्ट हुनुहुन्छ। यो ब्लाइन्ड डेटमा चाहिँ अहिलेसम्म म जस्तो केटी चाहिँ कोही आएका थिएनन्। हाई, ल ठिकै छ, के भएन, बस्नु।
हाई, हजुर, हजुरको शुभ नाम चाहिँ के पऱ्यो नि?
मेरो नाम मुना लामिछाने,
मुना लामिछाने। ए
हजुरको चाहिँ आजको नाम विकास होइन?
हजुर, हो, कसरी थाहा पाउनु?
ल मैले यता यता यताउति चिनेको जस्तो लाग्यो।
ए हजुर, के ब्लाइन्ड कार्ड इन्ट्रीबाट आउनुभयो?
ल ब्लाइन्ड कार्ड,
अच्छा अच्छा अच्छा। अनि ब्लाइन्ड कार्डबाट यति राम्रै आउनु हुने रहेछ, पहिले किन आउनु भएन त?
अब ब्लाइन्ड कार्ड ओपन गरेकै राम्रो केटी निकाल्नलाई त हो। यो सोमा धेरै झारपाते भए भर्का भयो भनेर होइन
धेरै नै झार पारेको थिएँ,
हो, एकदमै। अब
बेसी गफ हान्ने थिएँ, अनि भाडामा गाडी लिएर पनि आउने धेरै थिए। कोही भाडामा गाडी लिएर आउने, कुन ड्युक थियो कि कुन थियो त्यस्तो लिएर आउने, कसैले भाडामा कार लिएर आउने होइन, त्यस्ता धेरै थिए क्या।
तपाईँले चाहिँ भाडामा के लिएर आउनुभयो आज?
मैले भाडामा केही पनि लिएर आएको छुइनँ, मैले भाडामा साइकल पनि लिएर आएको छुइनँ।
साइकल के लिएर आउनुभयो त?
म त हिँड्दै पनि आउने मान्छे हो। म त अब बिहानको समय छ होइन, म त कुद्दै जगिङ गर्दै आउने, मलाई चिल है, म फिट छुइनँ र।
ए ल ठिक छ, फिट रहनुपर्छ नि त होइन। अनि घर कहाँ भन्नुभयो अरे? झापा
झापा, हजुर, झापा बिर्तामोड हो मेरो चाहिँ।
बिर्तामोड हो।
हजुर
यहाँ को कोसँग बस्नुहुन्छ?
हजुर, यहाँ चाहिँ म र दाजु बसिरहेको छौँ।
भनेपछि भाडामा बस्नुहुन्छ होइन? स्योर 100%।
हजुर, अपार्टमेन्ट छ, अब अपार्टमेन्टमा छ।
अपार्टमेन्ट कुन अपार्टमेन्ट होला, जानकारी पाउन सक्छ?
अब त्यो अपार्टमेन्ट भन्ने बित्तिकै त्यो ठुलो खालको मलहरूको होइन नि त, मतलब एउटा फ्ल्याट लिएर बसेको छौँ भन्ने खोजेको, गौशालामा छौँ।
कुन चाहिँ अपार्टमेन्ट? ए घोर्सलामा।
हजुर
भनेपछि हजुर के काम गर्नुहुन्छ अरे?
हजुर, मेरो IT हो, IT engineering software.
त्यही त मोबाइल पसलमा होइन?
मोबाइल पसलै हुन्छ, मोबाइल पसल भन्दा फरक पर्दैन, हुन्छ हुन्छ, ए हुन्छ हुन्छ, एकदम एकदम एकदम।
मोबाइल पसल हो नि होइन? मोबाइल पसलमा काम गर्नुहुन्छ। अनि अरू के कस्तो छ त? नयाँ नौलो के हुँदैछ, कसरी बित्दैछ?
नयाँ नौलो केही पनि छैन, सबै ठिकठाक छ होइन, कोरोना अहिलेसम्म लागेको छैन। हजुरलाई कस्तो छ नि?
सबै ठिक छ, अरू त त्यस्तै हो होइन, बाँचिरहेको छु, हिँडिरहेको छु।
सबै ठिकै छ।
अहिले उहाँ हजुरसँग डेट गर्न पाएको छु। उहाँसँग चाहिँ म डेटमा जाँदा चाहिँ फर्स्ट एक्सप्रेसन चाहिँ राम्रै हुनुहुन्थ्यो, not bad होइन, त्यति नराम्रो पनि भन्न मिल्दैन उहाँलाई।
काले काले हेसी परेको हुनुहुन्थ्यो होइन। हेर्दाखेरि चाहिँ एकदमै क्या साधारण मान्छे, एकदम इनोसेन्ट मान्छे चाहिँ मेरो अगाडि उभिरहेको जस्तो, जसलाई चाहिँ म आफ्नो इसारामा नचाउन सक्छु, त्यस्तो चाहिँ भित्रबाट मलाई चाहिँ भाव आयो क्या।
हजुर चाहिँ कहाँबाट आउनुभयो भने?
म त काठमाडौँ मनमाइजू हो, मेरो घरै मनमाइजू हो, म काठमाडौँ बासिन्दा होइन।
मनमाइजू के यहीँ बस्नुहुन्छ कि मतलब?
म एक्ज्याक्टली म हङकङ आइडी होल्डर हो।
हजुर हङकङ, अरे वाह ल।
अहिले म भर्खरै रिसेन्टली नेपाल आएको। अब रिसेन्टली नेपाल आउनुको कारण पनि यही ब्लाइन्ड डेटको लागि हो है।
हजुर
म हङकङबाट म यहाँ आउनको लागि मैले के केसम्म गरेको छैन होला, तपाईँ आफै सोच्नु सक्नुहुन्छ।
हङकङबाट ब्लाइन्ड डेटको लागि आउनु, ल यो पनि राम्रो। के के चाहिँ गर्नुभयो होला, कति थोक चाहिँ गर्नुभयो?
मैले मेरो करेन्टली मेरो प्रेजेन्ट बोयफ्रेन्डलाई ब्रेकअप दिएँ होइन।
हजुर
अब त्यो नै ठुलो कुरा हो नि होइन र, जोसँग चलिरहेको छ रिलेसन त्यसलाई ब्रेकअप दिएर म यहाँसम्म आइपुगेको छु।
अनि आफ्नै बोयफ्रेन्ड
अर के अरे अब यहाँसम्म आइपुगेँ होइन, म बोयफ्रेन्डलाई ब्रेकअप दिएर यहाँसम्म, मेरो मिहिनेत त यत्तिकै जान्छ जस्तो लाग्यो मलाई।
हो? जाँदैन होला, अब हेर्दै जाउँ न। अब उहाँ चाहिँ ब्लाइन्ड कार्ड इन्ट्रीबाट आउनुभएको रहेछ होइन। उहाँलाई अचानक झस्स हेर्दाखेरि चाहिँ म एकदम उहाँको फ्यान भन्नु कि म उहाँप्रति चाहिँ एकदम क्रस भयो क्या, हुन्छ नि एउटा बेग्लै खालको कम्बिनेसन मिल्ला कि जस्तो फिल भएको थियो क्या। अहिलेसम्मको केटीहरू चाहिँ सबैजना ऐरे गैरे मात्र लाग्थ्यो क्या, उहाँ आउनु भएपछि चाहिँ अलिक बेग्लै खालको माहौलै बेग्लै खालको जस्तो आफूलाई फिल भयो क्या होइन। हुन्छ नि हेर्दै हेरी क्या त्यो एकदम भाइब्स नै बेग्लै आउने क्या, त्यस्तो खालको भएको थियो क्या मनमै।
जुन तरहको म छु होइन, मैले त अब सेलिब्रिटी नै पाउनु पर्ने हो होइन, आफ्नो हैसियत हेऱ्यो भने।
होइन म त त्यस्तो सेलिब्रेटी होइन है, म त अगाडि नै भनेको छु म त्यस्तो सेलिब्रेटी होइन होइन, म भनेको एकदम नर्मल मान्छे हो है। के हजुरको मतलब पहिलाको एक्सलाई चाहिँ किन छोड्नुभयो? म सानो ठुलो त्यस्तो के भएर हो कि?
होइन, मैले भने नि त, मैले अझै मभन्दा बेटर चाहियो क्या मलाई लाइफ पार्टनर। मेरो पार्टनर चाहिँ म यहाँ छु भने ऊ चाहिँ यहाँ होस् क्या
मतलब भनेपछि ब्लाइन्ड डेटमा चाहिँ अलिक तपाईँले ठुलै खोज्नु भएको हो?
एकदमै। मलाई चाहिँ अब भनौँ न, अब म I'm ready होइन, म उहाँलाई अब तपाईँ जस्तो पनि पर्सनालिटीको हुनुहुन्छ, जस्तो पनि हुनुहुन्छ, म रेडी छु तपाईँलाई ग्रुम गर्दाखेरि।
हजुर हजुर
म चाहिँ अब तपाईँले यहाँनिर डेटमा आउनुको कारण चाहिँ के भनेदेखि तपाईँलाई म यदि बाइचान्स बिहे भयो भनेदेखि, यदि तपाईँ मेरो पार्टनर हो भनेदेखि चाहिँ म तपाईँलाई हङकङै लिएर जान्छु।
अच्छा हङकङ मलाई लिएर जानुहुने?
म लिएर जान्छु, जो पनि होस् न होइन, म चाहिँ त्यो हिसाबले आएको हो होइन।
हजुर
म Hong Kong ID नै म दिलाउन सक्छु, मेरो त्यतिसम्म हैसियत छ, मेरो त्यतिसम्म पर्सनालिटी छ, म चान्चुने मान्छे होइन होइन।
ओ my God, वाह कडा। हजुर
म करोडपतिको खेल गरेर हिँड्छु म, यस्तो झारपाते यताउति म फुटपाथमा हिँड्ने खालका यो मोबाइल सोबाइल दोकान सोकान राखेर बस्नेलाई चाहिँ म अलि हेर्दिनँ होइन।
त्यो त हेर्दै देखिरहेको छु। हजुर सही हो।
मेरो अब आफ्नै पर्सनालिटी छ।
मतलब हजुरलाई भन्नु खोज्नुभएको हजुरलाई एउटा कार भएको, एउटा ठुलो कार, एउटा हेलिकप्टर टाइपको मान्छे चाहिएको हजुरलाई।
म त यो बाइक साइक कुदाउने त म हेर्दै मेरो आँखा जाँदैन क्या।
त्यही त।
मलाई चाहिएको सर, तपाईँहरूले ड्राइभिङ गर्न आउँछ? ड्राइभिङ गर्न आउँछ भने म कार किनिदिन रेडी छु।
नै होइन होइन, मैले पाइलटको कोर्स चाहिँ गरेको थिएँ।
पाइलटको कोर्स गरेको झन् बेटर भयो त यो त।
हजुर दुई वर्ष कोर्स गरेको थिएँ, त्यही हो।
ल कोर्स मात्रै गरेको कि चलाउन पनि आउँछ?
यस त्यही कोर्स भनेकै त त्यही हो नि।
होइन, कोर्स मात्रै गर्ने चलाउन नआउने पनि हुन्छ नि फेरि।
कस्तो कोर्स मात्र गरेर चलाउनु?
आउँछ?
यस आउँछ।
ल त्यसो भए त तपाईँलाई त म त हेलिकप्टर किनिदिनु पऱ्यो है, यसो तपाईँको कुरा सुन्दाखेरि।
ल अब कहाँ किन्दैन
झापाली हो फेरि गफ बेसी हान्छ होइन, के पत्याउने के नपत्याउने, फेरि मेरो लगानी घाटामा गयो भने हेलिकप्टर किनेर।
मतलब सबै झापाली गफ हान्ने हुन्छ भन्ने हुन्छ त।
यहाँ त फेरि ठिकै छ, I don't care about money होइन।
उहाँ चाहिँ हङकङ आइडी हुनुहुँदो रहेछ होइन। अब आफू भनेको त नेपाली आइडी भएको मान्छे, नेपाली नागरिकता भएको मान्छे भनौँ होइन। अब उहाँले चाहिँ हङकङ लग्ने खालको कुरा गर्दै हुन्थ्यो। मैले चाहिँ अनि भर्सक नेपालमा गाउँमा लगेर अब उहाँलाई गोबर सोराउने विचार चाहिँ मेरो थियो होइन, मेरो सोच थियो। अब जान्न भन्ने खालको कुरा गर्दै हुन्थ्यो। जे हो भने म चाहिँ लग्न चाहिँ कोसिस गर्छु होइन। अनि उहाँले चाहिँ घोचिरहनु भएको थियो क्या कुराहरूले नि होइन, एकदम घोचिरहनु भएको थियो। तर त्यो घोचाइमा पनि एकदम माया देखिरहेको थियो होइन, मायाको एउटा बेग्लै भाव देखिरहेको थियो क्या, त्यसमा चाहिँ राम्रो लाग्यो। तर केटी चाहिँ एकदम राम्रै है होइन, मतलब लुक्स वाइज हुन्छ नि, एपियरेन्स एकदम राम्रो क्या, मन परेको थियो। हङकङको आइडी हुने बित्तिकै के सबै थोक साँच्चै किन्न सकिन्छ?
म लाखौँ लाखको कारोबार गरेर आएको छु यहाँनिर।
ए मतलब के बिल
मेरो 7-8वटा फ्याक्ट्री छ प्रोडक्सन लाइनमा यहाँनिर।
मतलब कहाँ हङकङमा?
Why you are laughing? You feel it's joke?
No no no, होइन यस्तै तोरी खालको कुरा एउटा केटीले पनि गरेको थियो क्या, एउटा केटीले पनि गरेको थियो क्या यस्तै खालको तोरीको कुरा होइन।
तोरी होइन, it's reality. तपाईँले म जस्तो मान्छे भेट्नु नै भएको रहन्छ क्या।
अब उसँग पनि अब
तपाईँ फर्गेट एबाउट अदर्स क्या। तपाईँ र म यहाँ कुरा गर्न आइरहेको छु, अरूको कुरा नगर्नु क्या।
होइन मतलब त्यस्तै
अरू त तोरी सोरी यो सागपात कति छन् कति छन् नि भने त्यस्ता मान्छेहरू त तपाईँ त्यसको कुरा गरेर हिँड्नुहुन्छ। Let's talk about you and me.
Yes you and me
अनि अर्को कुरा गर्नु पर्दाखेरि तपाईँलाई म कस्तो लागेँ त?
सही हो।
सही हो?
हङकङ आइडी होल्डर भनेपछि अब के भन्नु,
तपाईँ जे पनि गर्न रेडी हुनुहुन्छ होइन, हङकङ आइडी होल्डर भएपछि?
मैले भनेको छु जे पनि गर्नु रेडी छु भनेर।
होइन, म सोधेको भनेको क्या, सोधेको मात्रै।
ए अच्छा अच्छा, होइन, मन मिलो भने मात्र हो।
What's your answer? You ready?
हेर्नुहोस्, हजुर, मन मिलोस्, गफ मिलोस् होइन।
मन मिल्यो भने होइन। अब
मलाई त्यही हो, मलाई त हङकङ आइडी भन्ने बित्तिकै मलाई त्यस्तो त्यो उयो केही पनि फरक पर्दैन होइन। मतलब त्यो जिन्दगी चेन्ज हुन्छ भन्ने बित्तिकै म पछि पछि भाग्छु त।
तर तपाईँको त जिन्दगी चेन्ज हुन्छ त मसँग भयो भनेदेखि त।
द्याट यार,
हेर्दा त त्यस्तै देख्छु त म पछि पछि भाग्ने जस्तो।
आइटीको स्टुडेन्ट पो हो त, आइटीको स्टुडेन्ट पो हो त, त्यति पनि नलेज छैन होला त मलाई।
तपाईँ तोरी तोरी भनेर तपाईँलाई चाहिँ तपाईँ चाहिँ मलाई तोरी लाउरे जस्तो लागिरहेछ क्या अहिले।
हजुर, या तोरी लाउरे हो म त, हेर्नु एकदम चिल मान्छे हो, मलाई फरक पर्दैन क्या।
तोरी लाउरे होइन एक्ज्याक्ट। हेर त्यो सर्टको बटम पनि एकदम खुला खुला, भित्रको भुत्ला छ, यस्तो पर्सनालिटी चल्दैन क्या।
कस्तो पर्सनालिटी, म त यस्तै हो त सधैँ, म त सधैँ यस्तै हो।
तपाईँले यस्तो एक्सपेक्टेसन तपाईँको कस्तो थियो यहाँनिर डेटमा आउँदाखेरि सबै त्यस्तै आउँछन् भन्ने एक्सपेक्टेसन लिएर आउनु भएको थियो। केही ग्रुमिङ देख्दिनँ त म त।
हो,
यो माला कहाँबाट किन्नुभयो? बसपार्कबाट? अनि यो फेरि यो मुकुटो के हो यो हातमा?
बस बाग रत्न पार्कबाट किनेको, रत्न पार्कबाट किनेको साँच्चै भन्नु।
You see this one, this one is real diamond यो।
कुन
अनि मैले यसो नोटिस गर्दा चाहिँ उहाँसँग बस्दा चाहिँ मेरो आँखा चाहिँ ठ्याक्क उहाँको छातीमा क्या, उहाँ चाहिँ यो बटन खोलेर दादागिरी जसरी फ्याँ परेर बस्नु भएको थियो। अब मलाई मनपर्ने फेरि क्लिन सेप्डवाला होइन, टक्क लाएर दारी सारी काटेको होइन, सेप गरेको, छाती साथी पनि क्लिन होस् न होइन, त्यस्तो फिल आओस् न हेर्दाखेरि नै। अब उहाँलाई हेर्छु त्यो गुजुङ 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 गरेको भुत्लाहरू होइन, कतै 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 भएको जस्तो, झ्याउ जस्तो क्या झ्याउ। अब त्यस्तो हेर्दा मलाई झन्डै बमिट आउला जस्तो भयो।
जुन छोरा मान्छेको छातीमा भुत्ला छैन नि होइन, त्यो छोरा मान्छे नै त्यो छोरी मान्छे हो क्या, हुन्छ नि। एउटा केटीको सामान भनिदिँदा फरक पर्दैन क्या। उहाँले चाहिँ मलाई विकासबाट उहाँले चाहिँ मलाई बिक्की बनाउन खोज्दै हुनुहुन्थ्यो क्या होइन, जुन चाहिँ म बन्न चाहिरहेको थिइनँ क्या। डायमन्डै देख्छु नि त कहीँ।
यस्तो पर्सनालिटी तपाईँको अगाडि बसिरहेको छ।
ए मलाई त्यो ख्याल आएको
यो भनेको हङकङ गोल्ड हो
होइन होला।
होइन, यो भनेको हङकङ गोल्ड हो।
ए हो र,
तपाईँ हेर्नु त, तपाईँलाई धेरै ग्रुमिङको जरुरत छ।
गराइदिनु नि, भित्र बाहिर सबै चेन्ज गराइदिनु।
तपाईँ मसँग आउनुभयो भने तपाईँलाई 2 महिना ग्रुमिङ क्लास, 2 महिना बोल्ने स्टाइल, 2 महिना मान्छेसँग कसरी प्रेजेन्ट हुने त्यो कुरामा धेरै फोकस गराउनु छ।
हजुर हजुर हो,
मैले तपाईँलाई मसँग आउनुभयो भने धेरै मिहिनेत गर्नुपर्छ तपाईँलाई साटकाट गर्न।
ठिकै छ, आउनु त पछि कुरा हो, पहिले मन त मिलोस् यार होइन।
मन मिलाउला नि होइन?
बल्ल आउनु भएको छ, बस्नु भएको छ, गफसफ गरौँ, मिठो गफ गरौँ, के हतार छ र हामीलाई।
अलि ल गर्नु नि त मिठो गफ गर्नु,
अब मैले मात्र एक्लै गरेर भयो त, एउटा हातले ताली बज्छ त होइन।
ल भन्नु नि त मिठो गफ गर्नु त। ल
अब यति राम्रो मान्छे अगाडि किन
मलाई त पहिला चित्त बुझ्नु पऱ्यो नि, तपाईँको पर्सनालिटीको बारेमा त भन्नु पऱ्यो नि मैले होइन, यस्तो यस्तो छ चेन्ज गर्नु पऱ्यो भनेर
हजुर यार। हजुर हो दाजु,
होइन। तपाईँ चेन्ज हुनुभयो भने पो मेरो मन मिल्छ त,
हो
हो कि होइन?
हो, गराउनुहोस्, मलाई के के गराउनु मन छ हजुर, जे जे गराउनु मन छ म त्यही त्यही गराउनु तयार छु।
होइन म यस्तो चाहन्छु नि, तपाईँ के सोच्नुहुन्छ क्या? अनि उहाँसँग कुरा गर्दै जाँदाखेरि मैले उहाँको पर्सनालिटी हेरेँ होइन। मलाई चाहिँ अब यस्तो पर्सनालिटी त चल्दैन, मैले त अब उहाँलाई त हङकङ लिएर जाने हो, चान्चुने देश लिएर जाने होइन, त्यही पनि हङकङ मात्रै गएर बस्ने होइन, त्यहाँको आइडी होल्डर बनाउने हो मैले होइन। अनि मैले पर्सनालिटी चेन्ज गर्ने कुरा गरेँ, उहाँ चाहिँ कतिखेर कतिखेर हुन्छ हुन्छ भनिरहनु भएको थियो, कतिखेर कतिखेर नाइ नाइ भनिरहनु भएको थियो क्या। अनि अब चेन्ज गर्नु पऱ्यो भने चाहिँ उहाँको तलदेखि माथिसम्म मलाई चेन्ज गर्नुपर्ने थियो होइन। त्यो त मेरो लागि त इजी हो होइन, मैले कस्ता कस्ता मान्छे त मैले ह्यान्डल गरेर आएँ भनेदेखि अब झापाली केटालाई ह्यान्डल गर्न मलाई के गाह्रो। कृपा दोष
हजुरको मतलब पहिला बिहे गरेर आउनु भएको थियो कि बोयफ्रेन्ड मात्र थियो हजुरको?
बोयफ्रेन्ड बनाएर आएको मैले, बोयफ्रेन्डसँग ब्रेकअप दिएर आएको। What you think, म म्यारिड जस्तो लाग्छ? तपाईँ बिहे गरेर आउनुभयो भनेर सोध्नुहुन्छ?
ए चल बट 35
तपाईँ त मलाई हेर्दाखेरि दुईवटा बच्चाको बाउ जस्तो देख्छु, किन होला यस्तो?
हो र? अरूले त मलाई अनि मलाई त अरूले बच्चा बच्चा भन्छन् त।
कि त्यस्तो पर्सनालिटी देखेर हो? ए नाबालक भन्छन् कि क्या हो है अझै 5-6 वर्षको?
यस भन्छन्, यस स्विट 16 भन्छन् मलाई त।
ओ my गड है, जोक पनि अलिकति सुहाउने, अलि लोयल्टी कुरा गर्नु के,
अनि स्टार्ट कसले गरेको?
लोयल्टी।
जोक गर्नु स्टार्ट कसले गरेको?
तपाईँले के भन्नुभयो? बच्चा बिहे गरेर आउनुभयो कि क्या भन्नुभयो नि होइन?
हजुर, अनि मतलब मैले सोधेको सिप
बिहे गरेर चाहिँ आएको होइन, बिहे गरेर चाहिँ म हङकङ लिएर जाँदैछु, त्यसको चाहिँ भाग्य चम्किन्छ हङकङ गयो भने चाहिँ, होइन त?
जाँदै हुनुहुन्छ, कुन चाहिँ मुर्गा फस्ने पऱ्यो त।
तपाईँ चम्काउन रेडी हुनुहुन्छ?
हजुर के भन्नुभयो, के भन्नुभयो?
भाग्य चम्काउन रेडी हुनुहुन्छ?
मन मिल्यो भने चम्काउला, धसौँला, जे जे गर्नु मन छ।
तपाईँ किन आफ्नो तर्फबाट मन मिल्यो मन मिल्यो मन मिल्यो भने तपाईँले मेरो राय बुझ्नु भएको छ? मैले तपाईँको पर्सनालिटी चेन्ज एकचोटि है, तपाईँ उता गएर उठेर आउनु त, हेरौँ कसरी वाक गर्नुहुन्छ, त्यसमा पनि तपाईँले ट्रेनिङ दिनुपर्छ। I want to see you walking, go there and walk, it's my order.
मलाई के लाग्छ भने नि, मैले यसरी वक गरेर हिँडिरहनु पर्छ जस्तो लाग्दैन क्या
जानु त एकचोटि हेरौँ, जानु न जानु न, I want to see you, जानु त जानु न, म हेर्न चाहन्छु भनेको, जानु।
मलाई। त्यसरी जज गरेको मन पर्दैन होइन। म होइन, मेरो एउटा खुट्टा भाँचिएको छ, म अलिकति हिँड्न सक्दिनँ क्या अलिकति
ल ठिकै छ, नेक्स्ट टाइम है त तपाईँले हिँडेर देखाउनुपर्छ मलाई, तपाईँको पर्सनालिटी हेर्नु पऱ्यो नि त। यो मुकुट, यो हातको हटाइदिनु, यो मुकुट सुकुट, म तपाईँलाई अर्को डायमन्ड रिङ दिन्छु।
होइन, मलाई यही ठिक छ।
ए ठिक छ। अब तपाईँ पर्सनालिटी चेन्जै गर्नु खोज्नुहुन्न, म जस्तो केटी तपाईँले डिजर्भ गर्नुहुन्न भनेपछि
पहिले हङकङ लग्नुहोस् न त होइन। अब त्यस्तै लान मन छ, लान मन छ, मलाई लान मन छ।
हङकङ लिएर जान त तपाईँ फिट हुनु पऱ्यो नि त, मेरो लेभलमा आउनु पऱ्यो होइन?
म लिएर जान्छु भने तर तपाईँ मेरो लेभलमा आउनु पर्यो।
लेभलमा ल्याउन मन छ, ल्याउन मन छ, यदि हजुरलाई ल्याउन मन छ भने लु म आउन तयार छु।
तपाईँ रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ? ल अहिले ल रेडी हुनुहुन्छ नि होइन? यो हातको मुकुट निकाल्नु त छिटो, ठाउँको ठाउँ।
पहिले त्यसो भने त सपिङ गर्न जाउँ न त, अनि लुगाहरू सबै चेन्ज गर्ने भन्नुभएको होइन?
ल सपिङमा गराइदिन्छ, सपिङ गराइदिन्छ। तपाईँलाई यति हतार?
किन त आफै हतार कसलाई भएको छ, हतार कसलाई भएको छ, कुरा कसले गरेको?
पहिला स्टार्ट गर्नु, स्टार्ट गर्नु न, स्टार्ट गर्नु न।
स्टार्टिङ म स्टार्ट सुरुमा पहिले जाने सपिङ जाउँ
हातको मुकुट हटाउनु, हातको मुकुट। तपाईँको पुरै पर्सनालिटी चेन्ज गर्नुपर्छ अरे यसो हेर्दाखेरि त।
गराउनु हो, म त तयार छु त। यदि हजुरले गराउनुहुन्छ म तयार छु, न म यत्तिकै ठिक छु, म नर्मलै ठिक छु क्या।
खै त अनि स्टार्ट गरेको, मुकुट हटाउनु भन्यो नि। कहिले रेडी भन्नुहुन्छ, कहिले नर्मल भन्छ, कुरा नै तोरी पाते गर्नुहुन्छ तपाईँले भने जस्तो तोरी तोरी।
अच्छा तोरी लाग्यो त, साग खानुहुन्छ? कतिको खानुहुन्छ साग?
खान्न म सागपात।
ए त्यही भएर आँखा पहेँलो भएको रहेछ, जन्डिस लाग्यो जस्तै।
पहेँलो छ है। अँ जन्डिस लाग्यो त, तपाईँ टाढै बस्नु है, जन्डिसले मलाई छोएको छ।
होइन म यहाँ टाढा बस्नु आएको होइन नि त, म त नजिक बस्नुको लागि आएको हो नि त।
अनि जन्डिस लाग्यो भन्नुहुन्छ, फेरि नजिक बस्नु भन्नुहुन्छ।
अनि जन्डिस लाग्दैमा के भयो त अनि?
तपाईँ आफ्नो हेल्थको सुरक्षा आफै गर्नु है यो टाइममा चाहिँ।
ए मलाई मतलब छैन।
पछि फेरि बिमार यताउति हुनु होला, फेरि यो केटीसँग डेट गएर मलाई यस्तो भयो भन्नु होला।
नै हजुरलाई कोरोना लाग्यो भने म नजिक आउन तयार छु कि, तर अलिकति बिस्तारै राम्ररी गफ गरौँ, बिस्तारै हतार बोल्नै त दिनुहुन्न अनि बोलेको बोले त।
भन्नु न त, तपाईँलाई मैले एउटा सानो रिक्वेस्ट गरेँ हेर्नु त, तपाईँलाई मैले एउटा सानो रिक्वेस्ट गरेँ, त्यो हातको मुकुट निकाल्नु भनेर।
हजुर हजुर,
निकाल्नु न त त्यो मुकुट पहिला, यो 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 छ नि, यो निकाल्नु।
मुकुट कुन? यो मुकुट? अच्छा निकालौँला नि त, बिस्तारै निकालौँला, हतार किन?
अनि त्यसपछि म तपाईँलाई सबै के के गर्नुपर्ने, चेन्ज गर्नुपर्ने त्यो सबै गर्छु।
अच्छा हुन्छ नि त, गरौँला नि त, किन हतार?
निकाल्नु न त, तपाईँले स्टार्ट गर्नु क्या सुरुमा। I want to see you're ready or not.
अच्छा मैले यो निकालेपछि चाहिँ के गर्नुहुन्छ हजुर भन्नुहोस् त?
म हेर्न चाहिँ तपाईँ कतिको गर्न सक्नुहुन्छ, कतिको आफ्नो पर्सनालिटी ग्रुम गर्नमा तपाईँ रेडी हुनुहुन्छ भनेर हेर्न चाहन्छु।
ल म रेडी छु अरे, लु तयार छु।
र निकालिदिनु नि त।
अनि लु मैले यो निकालेपछि चाहिँ के गर्नुहुन्छ त लु भन्नु न।
ल मैले भने त I want to see you, तपाईँ यो निकालेको म हेर्न चाहन्छु। अनि मलाई त्यहाँबाट चाहिँ मलाई फिक्स हुन्छ कि तपाईँलाई मैले ग्रुम गर्न सक्छु भनेर, तपाईँलाई म रेडी गर्न सक्छु।
त्यतिमा तपाईँ खुसी?
ल निकाल्नु, निकाल्नु, ल ल निकाल्नु त, ल म खुसी हुन्छु, निकाल्नु।
त्यतिमा तपाईँलाई खुसी? म प्रति त्यति खुसी होइन तपाईँलाई? ल ठिकै छ, निकाल्नु भन्नुभयो त, ल निकाल्दै मैले।
अब तपाईँलाई म पर्सनालिटी कसरी चेन्ज गरौँ है? आफ्नो जुन व्यक्तित्व छ त्यो पनि तपाईँ हराउन रेडी हुनुहुन्छ?
मैले चाहिँ तपाईँलाई एकचोटि देखाएको, तपाईँलाई के कतिको गर्नुहुन्छ भने।
तपाईँलाई मैले यति फोर्स गर्दाखेरि तपाईँ हुन्छ नि आफ्नोमा भएको यो पर्सनालिटी, जुन पर्सनालिटी छ, तपाईँ कुनै केटी आएर तपाईँलाई ल यो निकाल भन्दा तपाईँ निकाल्न रेडी?
अच्छा मैले सिर्फ हजुरलाई देखाएको, म हजुरलाई हजुर
देखाएको होइन। मलाई कसैले आएर यो घडी निकाल भन्नाले, यो औँठी निकाल भन्नाले किन निकाल्ने म जो पाएँ त्यहीको लागि?
हजुर।
वाइ? तपाईँ भनेपछि हङकङ आइडीले तपाईँलाई पिराल्यो।
अब कुरा कुरामा उहाँले चाहिँ अब होइन औँठीको मुकुटा खोल्दैनु भन्ने खालको कुरा गर्नुभएको थियो होइन। अनि त्यसमा चाहिँ मैले अब ए के एटिट्युड देखेर नि होइन आफ्नो के उयो देखाइदिनु र यति राम्रो केटीको अगाडि होइन, यति माया लाग्दो केटीको अगाडि भनेर मैले चाहिँ खोलिदिइरहेको थिएँ होइन। हो मलाई यहीँ मन परेन हो त्यसरी भनिरहनु भएको थियो, तर मलाई त्यो खासै याद ध्यान दिएको थिइनँ होइन। उहाँप्रति उहाँको बोलीमै जादु थियो, म सुनि मात्र बसिरहेको थिएँ। उहाँले यदि भन्नु मात्र भएको थियो भने नि होइन, मेरो यो हातको पनि खोलेर उहाँको घाँटीमा लगाइदिन्थ्यो होला क्या, त्यहीँको त्यहीँ ठाउँको ठाउँको लगाइदिन्थ्यो होला क्या। मलाई चाहिँ म त्यतिसम्म पनि गर्न तयार थिएँ क्या, तर उहाँले सुरुमा चाहिँ अर्कै पाराले भन्नुभयो, अनि फेरि बिस्तारै चाहिँ राम्ररी भन्नुभएको थियो, त्यही भएर पनि मैले खोलिदिइरहेको थिएँ होइन। एटिट्युड के देखेर नि यति राम्रो केटीको अगाडि भनेर अनि मैले खोलिदिएको हो क्या।
आश चाहिँ छ है तपाईँको, जान पाउँछु कि भन्ने है?
अगाडि आइडीमा मलाई
आश छ, आश छ, त्यही भएर त यो मुकुट निकाल्नु भयो तपाईँले।
अरे म्याडम मेरो युएसको भिसा लाग्न आँटेको छ, त्यो हङकङको कुरा नगर्नु क्या मेरो अगाडि।
ए त्यस्तो कुरा नगर्नु न फेरि।
मसँग त्यस्तो त्यो हङकङ होइन क्यानाडा के त्यस्तो मलाई मतलब छैन क्या।
युएस त मेरो धारापानी जस्तो हो क्या। म वर्षमा 6-7 चोटि जान्छु।
हो र वर्षमा छ जति जानुहुन्छ हजुर।
बिजनेसको कारणले गर्दा म 2 महिना त्यहाँ बस्छु, 2 महिना यता नेपाल बस्छु।
ओ my God,
अब मैले उसको पर्सनालिटी हेरेँ, पर्सनालिटी हेर्दा चाहिँ हातमा चाहिँ यत्रो मुकुट लगाएको छ औँठी जस्तो। अब म लाउने फेरि डायमन्ड रिङ, कुरै नमिल्ने क्या हाम्रो चाहिँ यसो हेर्दाखेरि होइन। मैले उसलाई त्यतिखेर चाहिँ यो मुकुट फुकाल भन्दाखेरि फुकाल्यो, म त्यसमा खुसी भएँ, फुकाल्यो उसले, यो राम्रो देखेन फुकाल्यो भन्दाखेरि फुकाल्यो। अब डर थियो कि अब हङकङ जाने लालच थियो कि है के थियो, अब उसलाई थाहा होस् यो कुरा। अब फुकाल्यो। अब उसको चाहिँ के हो भनेदेखि मैले देखेअनुसार चाहिँ उसलाई चाहिँ गाइडनेस क्या, गाइड गर्ने मान्छे चाहियो। गाइड गर्ने मान्छे चाहियो भने फेरि ऊ फेरि हिरो लेभलमा पुग्छ है। राम्रो मान्छेको हात फेला नपऱ्यो भएर यस्तो भएको।
2 महिना उता 2 महिना नेपाल
त्यस्तो छ मेरो। युएस, क्यानाडा, यो युरोप कन्ट्रीहरूको कुरा नगर्नु होइन मसँग, देश खाएर शेष भएर आएको मान्छेसँग बाहिरी देशको कुरा नगर्नु, बरु नेपालको कुरा गर्नु न अलिकति।
होइन। युएस
म नेपालमा धेरै नबस्ने भएर हल्का फुल्का म सुनिदिउँला यस्तो भएछ भन्ने मलाई ज्ञान होला तपाईँले भनेपछि होइन, बाहिरको कुरा चाहिँ नगर्नु।
हजुर बाहिरको कुरा नगर्नु, ठिकै छ, बाहिरको कुरा नगर्नु भन्नुभयो। अनि युएस चाहिँ कसरी युरोप कन्ट्रीमा पऱ्यो नि?
युएस के हो त? त्यो गल्फ कन्ट्री हो त, United State of America
मैले गल्फ पनि त भनेको छैन। unite अब यार फुल फर्म पनि राम्रो भन्नु त रहेछ पहिला, ठिकै छ।
होइन त?
राम्रो। मैले फर्स्ट टाइम थाहा भयो त, मलाई त थाहा थिएन युनाइटेड स्टेट अफ अमेरिका भन्ने मैले फर्स्ट टाइम थाहा पाएको।
हो त, मसँग सिक्नु क्या यस्तो कुराहरू। ए तपाईँ सानोतिनो कुरा के गर्नु होइन, यस्तो यो फुल फर्म, सर्ट फर्म, आधा फर्म त्यस्तो कुराहरू होइन।
त्यही त, बिजनेस जस्तो मान्छेलाई होइन, बिजनेस गर्नुहुन्छ होइन?
Of course I have my own business.
यो म्यानेजमेन्ट टिमले चाहिँ धेरै जस्तो बिजनेसलाई नै अझ ल्याउँदो रहेछ क्या हो यहाँनिर।
अरू चाहिँ मलाई थाहा भएन को को बिजनेसम्यान हो, को को रानी, को को राजा हो, मलाई थाहा भएन यहाँ चाहिँ होइन।
हजुर,
म चाहिँ रियल बिजनेस वुमेन हो, म आफ्नो बिजनेस आफै गर्छु होइन, मलाई कसैमा इन्डिपेन्डेन्ट।
के को बिजनेस छ त हजुरको?
मेरो प्रोडक्टमा ब्यागको
के कुन प्रोडक्ट हजुर? ब्यागको प्रोडक्ट?
म ब्रान्डेड आइटमहरू इम्पोर्ट गर्छु। ल ब्रान्डेड आइटमको नाम भन्नु त मलाई, भन्नु न भन्नु, ब्रान्डेड आइटमको नाम भन्नु।
मलाई त थाहा छैन हेर्नु, म त सिधा साधारण मान्छे, मलाई थाहा छैन त्यस्तो कुरा। त्यो बात त मलाई यस्तो नसोध्नु कि, मलाई नसोध्नु, यस्तो थाहा छैन मलाई।
थाहा छैन?
न म ब्रान्डेड लाउने मान्छे हेर्नु, मैले भने त यो माला
अब छ्या, कसै के गर्नु हौ तपाईँलाई, म त ढुङ्गा रटेको जसरी रटाउनु पर्छ जस्तो छ
अस्ति पनि एकजनाले त्यही भन्दै थियो, जालोले मोले यसरी मोल्नुपर्छ भन्दै हुन्थ्यो।
तपाईँलाई त, लास्टै हो। मैले धेरै रटाउनु पर्छ तपाईँलाई होइन। यदि तपाईँलाई मसँग लियो भनेदेखि भने नि तलदेखि माथिसम्म everything I need to change.
भन्नु हजुर, गराउनुहोस्, मन छ भने गराउनु, मन छैन भने पर्दैन।
अनि अर्को कुरा अरू कतिजना फ्यामिलीहरू हुनुहुन्छ नि हजुर?
अब मेरो फ्यामिलीको कुरा गर्नुहुन्छ भने दाजु र म छौँ है, अनि मम्मी ड्याडी, हजुरआमा, दिदी हुनुहुन्छ, त्यही हो।
अनि अब बिहे गर्ने सोच कहिले छ तपाईँको? बिहेको प्लानिङ के छ?
जुन दिन जुन केटीसँग मन मिल्छ त्यस पछाडि छ सोच।
लभ म्यारेज भनेपछि?
अब हेरौँ न त, पहिले मन मिल्दोस्, कुनै केटीसँग मिल्छ कि मिल्दैन होइन, त्यो त हेरौँ, अनि त्यस पछाडि बिहे गर्ने हो भने त्यस पछाडिको कुरा हो नि त यो। उहाँ चाहिँ एकदम राम्रै हुनुहुन्थ्यो होइन, उहाँको बोलीमा एउटा जुन केटीमा हुनुपर्ने एउटा एटिट्युड थियो त्यो ठिक्कको थियो होइन, एकदम राम्रो थियो, बोलीमा पनि एउटा मिठास थियो होइन। म चाहिँ मोहित भइरहेको थिएँ होइन, इम्प्रेसन राम्रो गइरहेको थियो, दुईजनाको कुरा मिली पनि रहेको थियो, काहीँ काहीँ अब बिचमा घोचघाच पनि परिरहेको थियो।
अनि तपाईँको सोध्न मिल्छ भने होइन, if you don't mind, तपाईँको पास्ट रिलेसनको बारेमा भन्न मिल्छ के?
हजुर त जे सोध्नु न, म जे भन्न तयार नै हो।
भन्नु नि त पास्ट रिलेसन।
पास्ट रिलेसनको बारेमा अब भन्नुपर्दाखेरि मेरो पास्ट रिलेसन भनेको अब त्यही ब्लाइन्ड डेटमा अब डेट बसेको थिएँ होइन, जति बसेँ।
त्यो यो होइन, यस्तो यस्तो यो बकमफुसे होइन, मलाई सिरियस रिलेसनको बारेमा चाहियो कि छैन?
हजुर सिरियस भन्ने त्यस्तो केही खासै छैन हौ
सिरियस छैन है? मलाई हेर्दै लागिसकेको थियो, मेरो यो मिस्टेकै हो क्या तपाईँको पास्ट रिलेसनको बारेमा जान्नु भन्नु नै मेरो ठुलो यो क्वेसनै मेरो रङ भयो क्या।
होइन।
मलाई थाहा थियो तपाईँको पर्सनालिटी हेर्दा नै तपाईँलाई कोही केटी नै पटिँदैन भनेर। उसलाई मैले उसको एक्सहरूको बारेमा सोधेँ कि पहिला पास्ट रिलेसन थियो कि थिएन। उसले भन्यो छैन अरे, अहिलेसम्म रिलेसनमै बसेको छैन अरे। उसलाई देख्दा बिचरा मलाई त कता कता टिट पनि लाग्यो, दया पनि लाग्यो। यत्रो 23-24 वर्षको भइसक्यो, अहिलेसम्म जिन्दगीमा भनेपछि त अनुभवै रहन्छ उसँग त। अब ऊ चाहिँ मेरो जिन्दगीमा आयो भने चाहिँ उसको चाहिँ लाइफमा चाहिँ सुनामी आउँछ क्या, सुनामी। उसले भएभरको खुसियाली एक्सपिरियन्स गर्न पाउँछ। किनभने अब सबैलाई थाहा छ म त हङकङ आइडी होल्डर हो, के चाहिँ कमी हुन्छ र मसँग आएपछि? केही कुराको कमी हुन दिँदिनँ, सिधै उडाउने हो हङकङ, पुऱ्याउने हो हङकङ,
अहिलेसम्म त्यही भइरहेछ।
होइन त? तपाईँ त लक्की हो नि होइन?
एकदम।
तपाईँको किस्मतमा चाहिँ बाहिर चाहिँ यताउति चाहिँ म जस्तो केटी चाहिँ आउँदैन कि, यो ब्लाइन्ड डेटले गर्दा चाहिँ तपाईँको भाग्य चाहिँ चम्किने भयो
ए त्यो म्यानेजमेन्ट टिमलाई म यहाँबाट निक्लौँ न, एकदम मजाले thank you भन्न चाहन्छु, एकदम मजाले।
है, होइन?
हजुर
तपाईँ त्यति शुक्रगुजार हुनुभयो मसँग भेटेर ब्लाइन्ड डेटको टिमलाई चाहिँ thank you भन्न चाहनुहुन्छ?
त्यो ब्लाइन्ड डेटमा किन आयो, त्यही त्यस्तै भनौँ न। झापामा सायद म मात्रै एउटा यस्तो झापाली होला होइन, जसको चाहिँ अहिलेसम्म गर्लफ्रेन्ड छैन क्या। झापामा सायद मभन्दा सोझो मान्छे कोही पनि छैन होला क्या होइन, मलाई चाहिँ त्यस्तो लाग्छ क्या। अनि कुरा गर्दै जाँदाखेरि उहाँले पहिलाको एक्सहरूको गर्लफ्रेन्डहरूको कुरा गर्दै हुन्थ्यो होइन, उहाँ चाहिँ मलाई लाग्छ उहाँ चाहिँ एकदम लक्की हुनुहुन्छ क्या, किनकि उहाँले म जस्तो एकदम फ्रेस पिस पाउनु भएको छ नि त होइन। अब त्यही माथि झापाली, त्यही माथि कोही गर्लफ्रेन्ड नभएको, यस्तो कहाँ पाउनु होइन। एकदम म चाहिँ उहाँलाई एकदम भाग्यमानी नै ठानिरहेको थिएँ क्या होइन। उहाँले अब झापाली त्यही माथि म जस्तो सोझो पाउनु भएको छ भनेपछि त अब अफकोर्स यार, अफकोर्स नि यार, भाग्यमानी नै त हुनुभयो नि भन्नु।
यदि बाई चान्स होइन तपाईँको र मेरो यदि केही अगाडि रिलेसन बढ्छ भनेदेखि तपाईँ मैले भनेअनुसार चल्न त रेडी हुनुहुन्छ नि होइन? रेडी हुनुहुन्छ होइन?
अब आफ्नो बुढीले भनेको अनुसार त अब एकछिन मेरो कुरा पनि सुन्नुहोस् न।
ल हो, ल ठिक छ होइन?
अब मन मिल्यो भने पछि यदि त्यस्तो रिलेसन भयो भने र यदि बिहे भयो भने अब आफ्नो श्रीमती श्रीमानले भनेको कुरा त जसले पनि मान्नै पर्छ, मान्नु पनि अब मान्नुपर्छ भन्छु, त्यो जे गर त्यही त होइन।
चल्न रेडी हुनुहुन्छ है? ल अर्को एउटा प्रस्ताव पनि राख्छु, घर चाहिँ बस्न कतिको रेडी हुनुहुन्छ?
म पछि के थाहा हजुर बा मैसँग बस्नुहुन्छ कि नेपालमा के थाहा?
भन्नु। होइन, मलाई चाहियो, मलाई घर चाहिँ बस्ने चाहियो क्या, मलाई केटा चाहियो घर चाहिँ बस्ने, मेरो अन्डरमा बस्ने, मेरो जुत्ताको मुनि बस्ने, त्यस्तो केटा चाहियो मलाई।
त्यो चाहिँ अहिले म भन्न सक्दिनँ। त्यो चाहिँ अन्डरमा बस्ने, त्यस्तो त्यो अन्डरवेयरतिर बस्ने चाहिँ मलाई पनि मन पर्दैन होइन। म आफ्नो बस्नु चाहिँ मन पर्दैन मलाई त्यस्तो, त्यो अन्डरवेयर बक्सरतिर बस्नु मलाई पर्ने।
अन्डरवेयर होइन, अन्डरवेयरमा त तपाईँको आफ्नो।
नि होइन, म तपाईँलाई किन राख्छु?
होइन होइन, अनि त्यस्तो कुरा गर्नु त अन्डर भनेपछि कस्तो अन्डर, कसरी कुन अन्डरमा
अन्डरमा बस्ने, मेरो मैले भनेको अन्डरमा बस्ने, म यहाँ छु भने ऊ यहाँ बस्ने खालको चाहियो क्या।
कस्तो? अनि अहिले त हामी आम्ने सामने बसिरहेको छौँ त, कसरी यहाँ बस्दा यहाँ बस्नु भन्ने खालको कुरा।
तर लेभल कुरामा भनेको क्या, अहिले सामने त आम्ने सामने बसिरहेछौँ नि हामी होइन, तर मलाई चाहिँ त्यस्तो व्यवहारको केटा चाहियो भनेको।
अँ
हेर्नु, म तपाईँको जिन्दगी बदलिदिन्छु होइन, तपाईँ मसँग रेडी हुनुहुन्छ भने म तपाईँलाई हङकङ लिएर गएर तपाईँको आइएससीको लाइफ, तपाईँको पुस्ताले नदेखेको लाइफ तपाईँलाई देखाइदिन्छु म।
मेरो पुस्ताले त देखिसक्नु भएको छ, खै मेरो पुस्ता त लाउरे।
नदेखेको लाइफ देखाइदिन्छु भने क्या, देखेको लाइफ त के देखाउने हो र? त्यो गाउँको त्यो घरखेत हलो गाई गोरु भने होइन क्या, नदेखेको लाइफ देखाइदिन्छु भनेको।
अरे म्याडम यार, तपाईँलाई के थाहा गाउँघरको लाइफ कस्तो राम्रो हुन्छ भनेर, कति रमाइलो हुन्छ भनेर।
ए मलाई थाहा छ हौ, त्यो झापा सापा गर्मी त्यो ठाउँ मलाई थाहा छ। इन्डियाको बोर्डर, चोर त्यस्तै, गफाडी त्यस्तै, फटा त्यस्तै होइन, सबै त्यहाँ हुन्छन् झापामा। झापाको मान्छे नदेखेको हामीले कतिसँग सङ्गत बिजनेस गरेर आइएको छ, सबैजना लुटेर भाग्ने खालका हुन् झापाका मान्छे भनेका।
छ कसले चाहिँ लुट्यो? एकजनाको नाम भन्नु त।
नाम किन लिने, it's not good होइन, यहाँ नाम लिनु त यता पब्लिकली आएर नाम लिनु।
कसले भने चाहिँ कसले त त्यस्तो लुट्ने काम चाहिँ गर कसले?
झापाली झापाली झापालीले लुटे
कुरा गर्दै जाँदाखेरि चाहिँ उहाँले अब अन्डरमा राख्ने खालको कुरा गर्नुभयो होइन, तर म चाहिँ सरेन्डर गर्ने मान्छे होइन क्या। मलाई चाहिँ सुधार केन्द्रले त मलाई अन्डरमा राख्न सकेन होइन अहिलेसम्म। अब झन् उहाँले अन्डरमा राखेर हुन्छ, उहाँले अन्डरमा राख्न सक्नुहुन्छ त? सक्नुहुन्न नि त होइन। म्यानेजमेन्ट टिमले पनि बुझेरै राख्नु परेको हुन्छ क्या। उहाँ मेरो लागि एकदम पर्फेक्ट हुनुहुन्छ भने म्यानेजमेन्ट टिमले अगाडि नै थाहा पाइसकेको छ क्या। त्यही भएर उहाँलाई म जतिको पर्फेक्ट केटा नि सोमा कसो भेट्नु नै हुन्न क्या, यो संसारमै छैन क्या। मेरो खुबी मैले पनि बुझेको रहेन रहेछु क्या, जुन चाहिँ ब्लाइन्ड डेटको म्यानेजमेन्ट टिमले बुझिरहेको छ क्या होइन। त्यो देखेर चाहिँ मलाई खुसी लाग्यो होइन। अब सुरुमै उहाँसँग डेटमा बस्नु पाएँ, त्यहाँभन्दा खुसीको कुरा के हुन्छ यार। हजुरलाई लुट्नु त ठिकै पनि हो होइन, अब हजुर त यति सम्पन्न हुनुभएको, हजुरलाई जहाँ त्यति लुट्थ्यो भने त के फरक पऱ्यो त? परेन नि।
होइन भनेको, लुट्छन् भनेको नि। मैले त म रुँदै कराउँदै हिँडेको छैन कि मलाई लुट्यो यो त्यो गर्यो भनेर होइन।
यो रुँदै कराउँदै गरे जत्तिकै हो क्या।
मैले चाहिँ मेन्सन गरेको कि झापालीले चाहिँ यस्तो गर्छ, बिजनेसमा ठगेर हिँडे मलाई झापालीले,
भोसडी कि कसले यस्तो ठगेर हिँड त, ठगेर हिँड्ने चाहिँ को रहेछ हौ त्यस्तो?
त्यसरी हिँडे होइन। नाम नलिउँ न अब तपाईँलाई के, तपाईँ चिन्नुहुन्छ झापाको, तपाईँ सबै चिन्नुहुन्छ र नाम लिएर के काम?
यस्तो राम्री मान्छेलाई झापाको मैले नचिने नि मलाई सबले चिन्छन् क्या। एकचोटि युट्युबमा गएर हेर्नु।
तपाईँको एचिभमेन्ट भन्नु त ल म सुनिदिन्छु अहिले, के गर्नुभयो?
अच्छा मैले डान्सर हो, म कोरियोग्राफ गराउँछु।
ल एकचोटि डान्स गरेर देखाउनु न।
कोरियोग्राफ त नभन्नु, त्यही पनि म dancer छु।
I want to see your dance. Prove it. तपाईँ डान्सर होइन?
हजुरको अगाडि देखाउनु पर्छ भन्ने छैन नि त।
डान्सर सी यो ट्यालेन्ट हो नि तपाईँको है, it's your talent right?
मैले अगाडि जसलाई आफ्नो मनले जसलाई मानेको थिएँ उसलाई देखाएको छु। हजुर मैले अरूलाई देखाएको छु।
So देखाउँदामा के हुन्छ?
हजुर ए मतलब हजुरले अघि भन्नुभएको थियो अन्डरमा बस्ने भनेर, म त्यो अन्डरमा बस्ने खालको जस्तो लाग्यो तपाईँलाई?
ट्यालेन्ट होइन तपाईँको?
ट्यालेन्ट, मेरो ट्यालेन्ट म आफ्नो ठाउँमा देखाउँछु नि।
आउनु देखाउनु त एकचोटि नाचेर देखाउनु मलाई।
जसले पनि के म रत्नमार्ग नाच्ने जस्तो लाग्यो।
झमझम पुतली नाचेर देखाउनु, आउनु आउनु आउनु, यही त गीत हो नि होइन, झमझम पुतली आउनु नाचेर देखाउनु। I want to see your dance.
पुतली पुतली तपाईँ हो नि त,
तपाईँको एचिभमेन्ट भन्नुभयो नि त, एचिभमेन्ट त यो होइन, यो छाती खोलेर जसरी तपाईँले यो बटम खोलेर यसरी देखाउनु भएको छ नि, छाती फुलाएर देख्ने हो क्या, देखाउने हो क्या एचिभमेन्ट भनेको।
पुतली तपाईँ हो। कुरा गर्दै जाँदाखेरि होइन, मेरो लागि डान्स गरिदेऊ यताउता भनेर भन्दै हुन्थ्यो होइन। अब अगाडि नै एउटा डान्स गरेर एकजना भागिसक्नु भएको छ होइन, के कुरा गर्नु। अनि मैले चाहिँ उहाँलाई भगाउन चाहिनँ क्या होइन, उहाँ चाहिँ भर्सकसँगै बस्दै हुन्थ्यो भन्ने सोचिरहेको थिएँ। अब मेरो डान्स भनेको फेरि इन्टरनेसनल लेभलको हुन्छ नि त होइन, अथवा नेपाली व्यक्तिहरूले कसैले पनि बुझ्दैन क्या होइन। त्यही भएर मेरो चाहिँ एकदम इन्टरनेसनल हाई लेभलको हुन्छ, त्यही भएर पनि अब उहाँलाई म भगाउन चाहिनँ। त्यही हो, मलाई पनि अब एउटा मन मिल्ने खालको साथी चाहिएको छ जो लोयल हुनुहोस् है, मलाई त्यस्तो खालको खोजीमा छु। त्यही हो, अब हजुर चाहिँ कस्तो खोजीमा हुनुहुन्छ मलाई अघि भनिहाल्नु भयो। अब हजुरलाई त एकदम
अब मलाई त त्यो हो होइन। अब तपाईँलाई हेर्दाखेरि तपाईँमा केही पनि रङ छैन, यसो हेर्दाखेरि तपाईँको यति घाँटी मात्रै काटेर हेऱ्यो भने तपाईँको अनुहार राम्रो छ होइन, म तपाईँलाई नराम्रो भन्दिनँ होइन।
अरू थोक नि हेर्नु भने राम्रो छ, अरू थोक धेरै राम्रो छ, बिस्तारै हेरौँला ल, केही फरक छैन ल भइगयो त।
त्यो अरू त अब अनि त्यति हेर्नुभयो भने तपाईँ राम्रो हुनुहुन्छ। अब मलाई चाहिएको भनेको तपाईँ बुझिहाल्नुभयो होइन, मलाई चाहिएको भनेको कस्तो खालको हो भनेर। अब मलाई चाहिएको भने किनभने म इन्डिपेन्डेन्ट वुमेन हो नि त। अब म भनेको म डिपेन्डमा बस्ने खालको, म मेरो हस्बेन्डले मलाई कमाएर ल्याएर देला म घरमा बसौँला भन्ने खालको होइन।
हजुर
म आफै स्ट्रगल गरेर म यो यहाँसम्म पुगेको हो होइन, म कसैमा पनि डिपेन्ड हुँदिनँ।
अलिक खतरा खालको बिजनेसम्यान टाइपको, हेलिकप्टर कार,
होइन, बिजनेसम्यान होस् मलाई त्यो नहोस् नहोस् मलाई फरक पर्दैन होइन, किनभने म आफैमा स्टेबल भइसकेँ, मलाई कसैमा डिपेन्डेन्ट भएर यसले कमाउला यसले देला र यसको आसमा म बसौँला भन्ने छैन। तर मलाई पार्टनर चाहियो चाहिँ मलाई सपोर्ट गर्ने खालको, मैले भनेको मान्ने।
त्यो त राम्रो हो।
मैले भनेँ नि त अब मेरो लेभल मलाई अन्डरवेयरमा बस्ने है, अनि मलाई अब मेरो लेभलको चाहियो होइन, ताकि म कहीँ आफूले आफूलाई प्रेजेन्ट गराउँदाखेरि पनि मलाई चाहिँ प्राउड फिल होस् क्या, यो चाहिँ मेरो पार्टनर हो भनेर, त्यस्तो खालको चाहियो मलाई।
अन्डरवेयरमा बस्ने। अँ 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 सही हो, ठिकै छ, ठिकै छ। अनि के छ त अब बा पछि मसँग गफ गर्दै जाँदा मन मिल्दै,
अब यो मैले भनेँ नि त, त्यही भएर त मैले भनिरहेको छु नि हजुरलाई होइन, गफ गर्दै जाउँला हाम्रो मन मिल्ला अरे, त्यही भएर त मैले भनेको नि हजुर मसँग हिँड्नलाई।
सपोज एकछिनको लागि राख्थ्यौँ है, के थाहा मन मिल्दै गयो भने बा हजुरले मसँग बस्न चाहनुहुन्छ कि के थाहा बा मैले हजुरलाई बा गाउँमा लगेर के थाहा मेरो बाजो खेतमा हजुरलाई धान पो रोपिदिनुहुन्छ कि?
अब ठिकै छ, के भएन त्यो मिल
हजुरले रोपिदिनु परेन, धान म आफै रोप्छु, हजुरले सिप जोतिदिनु पऱ्यो, त्यति गरिदिन सक्नुहुन्छ?
होइन, त्यो त जरुरत छैन भनेको यदि तपाईँको बाँझो खेतमा धान रोप्ने हो भने मैले भएभरका काठमाडौँका मान्छे उठाएर लिएर जान सक्छु झापा,
अँ त्यतिसम्म हजुर क्यापेबल हुनुहुन्छ?
धान रोप्न खेत रोप्न, त्यतिसम्म मेरो क्यापेसिटी छ होइन।
वाह, सही हो।
तर अब हेर्दै जाउँ अब हामी कुन स्टेजसम्म पुग्छौँ।
अँ
अब मबाट चाहिएको भनेको कुरा क्लियर छ होइन, यति मात्रै चाहिएको कि मेरो अनुसार चल्नु पऱ्यो। I don't need anything else, neither money nor his business, nothing.
अँ ठिकै छ, राम्रो हो, सोचे जति मिल्ला होला मन मिल्दै गयो भने। कुरा गर्दै जाउँ न फर्स्ट, किन यो हतार छ र होइन हामीलाई? हामीलाई हतार छैन नि, यत्रो हङकङबाट आउनुभएको छ, बिचरा गल्नु भयो होला है होइन, आरामसँग खोज्नुहोस्, आरामसँग रोज्नुहोस् होइन, म छु होइन।
त्यही त छैन के को तर।
अब बिस्तारै मन मिल्दै गयो भने अब जे पनि हुनसक्छ नि, हो कि होइन?
हो।
हो, पक्का हो, हुनुपर्छ होइन, ठिकै छ। जे पनि एउटा जो एउटा छोरी मान्छेमा हुनुपर्ने कुरा छ नि गुण, त्यो छ हजुरमा क्या, त्यति चाहिँ म भन्छु क्या
तपाईँले चिनिसक्नुभयो भनेपछि पहिलो भेटमै मलाई
है। हजुरको बोलीमै एउटा जादु छ क्या, के भन्नु अब, जादु छ, कडा जादु छ।
है, त्यस्तो जादुलाई त्यसो भए तपाईँ जिन्दगीभर रेडी हुनुहुन्छ यो जादु सुनेर बस्न?
अब त्यो जादुले आफूलाई कतिसम्म मोहित बनाउँछ भन्ने कुरा हो क्या।
त्यही त, तपाईँलाई लाग्छ जिन्दगीभर मोहित बनाएर राख्न सक्छ तपाईँलाई मेरो बोलीले?
खै हेर्दैछौँ अब, अन्डरवेयर पनि बस्ने खालको कुराहरू त
बस्न सक्नुहुन्न भनेपछि।
बेसी गनाउँछ क्या, त्यही भएर क्या, त्यही भएर
मेरा प्यारा नेपाली साथीहरू, तिमीहरू यो जो 1 वर्ष 2 वर्ष जापान, कोरिया, युरोप कन्ट्री जानको लागि यति मेहनत दुःख गर्छौ, यत्रो पैसा स्पेन्ड गर्छौ नि, तिमीहरूले त्यो गर्नै पर्दैन क्या। तिमीहरूको काम भनेको मेरो लागि लाइनमा बस्ने होइन, आफूले आफूलाई क्यापेबल बनाउने मेरो लायकको हुनको लागि। तिमीहरू त्यति गर त, तिमीहरूलाई म हङकङ लिएर जान्छु, हङकङको भिजा लगाउँछु, जिम्मेवारी म उठाउँछु सबै कुरा। म चाहन्छु मान्छे हो र मलाई के सोचेको छ? म त हङकङ आइडी होल्डर हो, हङकङमा राज गरेर आएको केटी हो म। तपाईँलाई हेरे अनुसार चाहिँ, तपाईँ यसो हेरे अनुसार चाहिँ म पनि आउन त, तर म हुन्छ नि हाम्रो पुस्ताहरू चाहिँ आउन चाहिँ मिडियम फ्यामिलीबाटै आएको होइन, तर मेरो मम ड्याडले आफूले आफूलाई ग्रो गरेर, मैले आफूले आफूलाई ग्रो गरेर म त्यो लेभलसम्म पुगेको होइन। अहिले मेरो एजमा मैले यो एचिभमेन्ट गर्नु भनेको मेरो धेरै ठुलो कुरा होइन।
धेरै ठुलो कुरो, म त मान्छु
अहिलेको यो एजमा केटी मान्छेहरू घरमा कसरी बस्छन् र के गरी बस्छन् र कसरी आफूले आफूलाई सम्हालेका छन् होइन, त्यो नेपालमा थुप्रै नेपालमा मात्रै नभएर बाहिरी देशमा पनि देख्न सकिन्छ कति पीडित छन् होइन। अब होला 100मा 90% अब त्यो लेभलमा बसेर 10% चाहिँ आफूले आफूलाई ग्रो गरेर म त्यो स्टेजबाट उठेर जान्छु भन्ने मान्छेहरू पनि छन्, त्यो महिलाहरू पनि मैले देखेको छु होइन, तिनीहरूको लागि ह्याट्सअप है। तर अब हुन्छ नि मैले म्याक्सिमम् देखेको भनेको चाहिँ अब यो एजमा चाहिँ बिहे गर्ने, बालबच्चा जन्माउने होइन, त्यसरी नै बस्ने हो, गुजारा त्यसरी नै गर्ने हो। तर मैले आफूले आफूलाई यो एजमा आफूले आफूलाई ग्रो गरेर होइन, अपलिफ्ट गरेर मैले यो सिचुएसनमा, यो अवस्थामा, यो क्यारेक्टरमा मैले आफूले आफूलाई पुऱ्याएको छु, आफूले आफूलाई त्यतिसम्म स्ट्रङ बनाएको छु होइन। अब मैले चाहेको, मैले खोजेको पार्टनर पनि त त्यही अनुसार स्ट्रङ हुनु पऱ्यो, हो कि होइन?
हुनु पऱ्यो, हो
त्यही अनुसार मैले अब म त्यति भइसकेपछि मैले मेरो पार्टनरमा पनि त त्यही खोज्छु नि त नि होइन,
हो, मान्नुपर्छ।
हो कि होइन? अब म तपाईँलाई हेर्दाखेरि होइन, म एकदम लोयल भएर कुरा गर्छु, मलाई त्यस्तो गफ हान्न पनि आउँदैन, म त्यस्तो बढी पनि बोल्दिनँ, नचाहिँदो कुरा पनि बोल्दिनँ, जे जति भनेको छ यो सबै फ्याक्ट हो होइन, कुनै पनि झुट बोलेको छैन मैले।
त्यो देखिरहेको छु, बोलीमै जादु छ, बोल्नुहुन्न रहेछ, गर्नुभएकै छैन। हजुर
म तपाईँलाई सफाइ दिनु जरुरी नै छैन, म जरुरी नै मान्दिनँ, तर तपाईँको इन्फर्मेसनको लागि तपाईँ हेर्दा चाहिँ मलाई मिडियम क्लास फ्यामिलीको लाग्यो होइन।
हजुर हजुर हजुर, म एकदम मिडियम।
तपाईँ जुन पनि स्ट्रगल तपाईँ सहन सक्नुहुन्छ जस्तो लाग्छ, हाँसी हाँसी पचाउनुहुन्छ, त्यो कुरा चाहिँ एकदम गुड पोइन्ट हो है तपाईँको।
हजुर
यो कुरा चाहिँ मलाई साह्रै मन पर्यो।
Thank you त्यसको लागि, I really appreciate that है। ठिकै छ हजुर।
अघिसम्म यसो कुरा सुन्दाखेरि हजुरलाई बेसी बोल्नु हुँदो जस्तो लाग्छ, अहिले अब यसरी जब नरम भएर बोल्दा हजुरलाई सुहाउँछ है, साँच्ची भन्नुपर्दा एकदम राम्रो पनि देखिन्छ होइन, मतलब हजुर रियल म्याच्योर हुनुहुन्छ, एकदम म्याच्योर पनि हुनुहुन्छ होइन, हजुर कुरा पनि एकदम राम्रो गर्नुहुन्छ होइन, जुन एउटा छोरीमा हुनुपर्ने त्यो हजुरमा छ होइन, छैन म भन्दिनँ। तर बुढा त्यो कता कता राख्ने खालको कुरा गर्दै हुन्छ नि वर्षको, त्यस्तो चाहिँ नगर्नु होला।
त्यो कुरा किन निकाल्नुहुन्छ? त्यो कुरा टपिकमा आएपछि तपाईँ त्यही कुरा तपाईँलाई मजा आइरहेछ कोतल्न।
त्यसमा त्यो भनेको होइन, हजुरले कस्तो खालको आफू चाहिँ यहाँ सुन्नु न,
म चाहिँ यस्तो छु कि जुन कुरा मैले बोलेँ बोलेँ है, मेरो बोली चाहिँ बन्दुकको गोली फर्केर आउँदैन, जुन बोले बोले त्यसपछि म फेरि त्यो कुरा रिपिट ल्याउँदिनँ।
बोल्यो ल्याउनुहुन्न, त्यो राम्रो कुरा हो।
अनि I don't want मेरो सामने बसेको मान्छेले पनि रिपिट लिएर आओस् त्यो कुरा गरोस् भनेर।
तर आफू चाहिँ यहाँ बुढालाई चाहिँ यहाँ राख्नु पनि भएन नि त, त्यो राम्रो हो त।
मैले के भने मेरो पर्सनालिटी मेरो होइन, मैले बाहिर मैले प्रेजेन्ट गराउँदाखेरि, मैले मान्छेको अगाडि लिएर जाँदाखेरि, मेरो बिजनेस पार्टिजहरूमा बिजनेस मिटिङहरूमा जाँदाखेरि मेरो बुढालाई मैले यहाँ देखाएर म प्रेजेन्ट गर्न चाहन्छु। मेरो पार्टनर हुन्छ नि, म यहाँ देखाउन चाहन्छु होइन, तर भित्र चाहिँ मेरो जहिले पनि मैले भनेअनुसार मान्नु पऱ्यो क्या, मेरो अन्डरमै बस्नु पऱ्यो।
बुझेँ कहाँ कहाँ बस्नु पऱ्यो, त्यो तपाईँले भन्नुभयो, मजाले भन्नुभयो, भयो अब यो कुरा नगरौँ होइन, यो कुरालाई ननिकालौँ। मलाई चाहिरहेको मुना, अब म्यानेजमेन्ट टिमहरूले चाहिँ मलाई अगाडिदेखि नै सिलु मिनाहरूको पछाडि लागिदिइरहेको क्या। अब म्यानेजमेन्ट टिम पनि कस्तो खालको क्या, अगाडि नै अब यति राम्रो केटी मुना जस्तोलाई होइन अगाडि राख्थेन नि। अब उहाँको एक्स चाहिँ पक्का पनि अभागी हुनुपर्छ क्या, एक्सलाई छोडेर आउनु भएको रहेछ होइन, गफ गर्दै जाँदाखेरि थाहा भयो। तर भगवान्ले मेरै लागि पठाइदिनु भएको रहेछ, त्यसमा चाहिँ म साह्रै खुसी छु क्या, म एकदम धन्य छु क्या भगवान्को, एकदम एकदम जय शम्भु भन्न चाहन्छु क्या। ठिकै छ, के छ त अब हजुरलाई चाहिँ यो मसँग यहाँ बस्नुभन्दा हजुरको धारणा चाहिँ के छ त? मसँग गाउँमा गएर बस्न सक्नुहुन्छ हजुर? गाउँमा गएर सक्नुहुन्छ?
तपाईँलाई म हङकङमै गाउँ स्थापित गरिदिन्छु, इस्टाब्लिस गरिदिन्छु।
होइन, मलाई यहीँ स्थापित गर्नु छ, आफ्नै देशमा क्या, आफ्नै जन्मभूमिमा गर्नु छ, सक्नुहुन्छ?
फेरि कुरा मिल्दैन क्या यस्तो कुरा गऱ्यो भने म सक्दिनँ, म I can't live, गाउँमा बस्न सक्दिनँ सिधै।
सक्नुहुन्न, सिधै डाइरेक्ट त्यही हो, त्यही त तनाव छ त तपाईँलाई।
मैले भने नि तपाईँलाई, यदि तपाईँ
यहीँ त मिस्टेक भयो त मेरो पनि।
गाउँ प्रिफर गर्नुहुन्छ भने म हङकङमै तपाईँलाई गाउँ इस्टाब्लिस गरेर तपाईँको फ्यामिलीहरू, तपाईँको रिलेटिभ्स जो जो हुनुहुन्छ उहाँहरूलाई लिएर आउनु, तपाईँको गाउँ बनाइदिन्छु म हङकङमा। के छ आइडिया? मन पऱ्यो? मन पऱ्यो भने भनिहाल्नु है, म रियल इस्टेटमा कुरा उठाइहाल्छु
मेरो रिलेटिभ्सलाई ल्याएर चाहिँ हजुरले त्यस रियल इस्टेटमा कुरा उठाउने,
यदि मन पऱ्यो भने।
रियल इस्टेटमै उठाइदिने।
गाउँ नै बनाइदिउँला हङकङ।
चलो
म विकाससँग कुरा गर्दै जाँदा चाहिँ उसलाई चाहिँ अब गाउँ नै मन पर्दो रहेछ, गोबर बास्ना आएको, गाई भैँसी कराएको त्यस्तो इन्भाइरोमेन्ट मन पर्दो रहेछ। ठिकै छ, उसको इच्छा पनि म पुरा गरिदिन्छु, माया छ भने त के पो गर्न सकिँदैन, झन् म जस्तोले हरेक कुरा पोसिबल छ मेरो लागि। यदि ऊ चाहन्छ भने म हङकङमै गाउँ झापा बनाइदिन्छु, त्यति काबियत छ मसँग। बस म के चाहन्छु सबै कुरा गर्न रेडी छु उसको लागि, ऊ चाहिँ मेरो इसारामा चाहिँ नाच्नु पर्यो, त्यति हो मैले चाहेको। अनि हजुरको एजुकेसन कुन लेभलमा पुग्यो?
हजुर, मेरो अहिले जब चलिरहेकै छ होइन, जागिर खाइरहेको छु, त्यही हो।
होइन एजुकेसन क्या,
र एजुकेसन नभए जब हुन्छ त?
त्यही त कुन लेभलमा पुग्यो?
त्यो पनि आइटीको जब हुन्छ त?
कुन तपाईँलाई मैले सोधेँ तपाईँको एजुकेसन चाहिँ कुन स्तरको हो भनेर, जबको बारेमा कुरा गरेँ होइन क्या। I want to know your education certificate कुन लेभलमा पुग्नुभयो भनेर।
हजुर मैले त्यहाँ अच्छा मेरो म 8 पास छु।
8 पास हो?
हो, 8 पास छु
ए केमा काम गर्नुहुन्छ तपाईँ? 8 पास भनेपछि त उयो रत्नपार्कमा टोइलेट सफा गर्ने काम गर्नुहुन्छ क्या
भनिहाल्नु त होइन, म गौशालामा गर्छु।
हो?
हो
त्यसो लाग्यो त नि 8 पास भनेपछि त। अनि अघिसम्म त पुरा म IT साइटी सफ्टवेयर यहाँ ऊ, तर तपाईँको क्या मलाई यो सफ्टवेयर भन्न साथ चाहिँ तपाईँ मोबाइल पसलमै काम गर्ने हो भनेर चाहिँ लागिसकेको थियो क्या, यो हल्का चुल्का बढाएर म।
हो, म त्यही हो। ए होइन, हजुरलाई के भन्नु जस्तो लागेर अब लागिसकेको थियो। अब अहिले एकछिनमा अहिले टोइलेट साफ गर्ने लाग्छ, अहिले एकछिनमा अब लागि पनि सक्यो होइन, अब एकछिनमा अहिले बढार्ने लाग्छ, अहिले के के लाग्छ लाग्छ, त्यो बिस्तारै लाग्नुको छँदैछ क्या, अझै बेसी लाग्न मन, अझै लाग्छ पनि हजुरलाई।
अब मेरो कुरा गर्नुहुन्छ भने त हेर्नु, मैले मास्टर सिद्धाएको थेसिस पनि गरिसकेँ होइन।
त्यो त हेर्दै देखिरहेको छु।
अब मैले धेरै कुरामा मैले सेल्समा मैले डिप्लोमा गरिसकेँ, सेल्समा होइन, सेल्समा मैले डिप्लोमा गरिसकेँ, फेसनमा मैले डिप्लोमा गरिसकेँ। म पढाइकै सिलसिलामा म रोमानिया गएँ होइन, म पोल्यान्ड गएँ।
युएसए जानुभयो, घुम्न जानुहुन्छ, घुम्न जानुभयो।
युएसए त म त त्यो बिजनेसको सिलसिलामा हो, पढाइको सिलसिलामा म युएस गएको होइन, बिजनेसको सिलसिलामा म युएस गएको हो।
हजुर
म चाहिँ दुईवटा देश गएँ, रोमानिया र पोल्यान्ड गएँ एजुकेसनको हिसाबले हेर्ने भने चाहिँ। अब तपाईँ भन्नुहुन्छ 8 क्लास फेल,
फेल हो।
के गर्नु अब यस्तो भयो भने त? तपाईँ ठिक छ, पढ्न रेडी हुनुहुन्छ? म फेरि पढाउन सुरु गर्छु तपाईँलाई।
होइन, मलाई पढ्न मन छैन अब, भयो, मैले धेरै पढिसकेँ।
जिल्ला डिस्ट्रिक्ट लेभल एक्जाम पास गर्नु, त्यसपछि एसएलसी,
ए एकदम, अनि डिस्ट्रिक्ट त गरिसकेँ त।
अनि फेल भने होइन भर्खर
कसरी डिस्ट्रिक्ट लेभल पास छु, 3टामा लागेर पास छु।
पास हो, ल एसएलसी दिउँ अब।
त्यही हो।
ल ठिकै छ, रिस्टार्ट गरौँ न त है एजुकेसन।
ए हुन्छ हुन्छ, भइहाल्छ, चाहिन्छ।
त्यो त चाहिन्छ नि त, एजुकेसन चाहिँ चाहिन्छ नि होइन तपाईँको।
त्यही माथि हङकङमा होइन, त्यही त सबले खोज्छन्।
अनि तपाईँको त हरेक कुरामा education. Hong Kong live it Hong Kong होइन, तपाईँ हङकङ जानु भएन भने नि तपाईँलाई त अन्य कुरामा त एजुकेसन त चाहियो नि होइन।
त्यसो भने त त्यो म गइनँ भने त मलाई आफ्नो आफ्नो त छँदैछ नि त, मलाई आफ्नो त छँदैछ नि त, गइनँ भने त मलाई आफ्नो छँदैछ नि, मलाई पुगेकै छ, मलाई पुगेकै छ।
यो 8 कक्षा फेल, 8 कक्षा फेलले के गर्नुहुन्छ? तपाईँ केमा पढ्न चाहनुहुन्छ? के छ, केमा इन्ट्रेस्ट छ तपाईँलाई? त्यही मोबाइल सम्बन्धी हो?
यस, मलाई मोबाइल सम्बन्धी
ल म मोबाइल सम्बन्धी पनि त्यो पनि पढाउन रेडी छु तपाईँलाई। ल पढ्न रेडी हुनुहुन्छ?
यस, म पढ्न रेडी छु।
उहाँसँग कुरा गर्दै जाँदा चाहिँ कतिखेर म 8 कक्षा फेल, कतिखेर म सफ्टवेयर इन्जिनियर होइन, यस्तो यो दोधारे कुरा चाहिँ मलाई चित्त बुझेन क्या। तर यदि उहाँ मसँग जोडिनु भयो भने चाहिँ म चाहिँ उहाँलाई चाहिँ 8 कक्षामा लगेर भर्ना गर्छु, डिस्ट्रिक्ट लेभल एक्जाम पास गराएर, 9 10 SLC pass गराएर, 11 12 मास्टर सिद्धाएर मेरो लेभलको चाहिँ बनाउँछु। मेरो लेभलको चाहिँ हुनुपर्छ उहाँ। यति कर्तव्य चाहिँ म पुरा गर्छु। किनभने अब म त चान्चुने मान्छे होइन, म त हङकङ आइडी होल्डर हो नि, पढे लेखेको त चाहियो नि केटा मलाई। मैले त मोहनी लागेको कि क्या हो तपाईँलाई? त्यो सर्टको बटन बन्द गर्नु त, मलाई अक्वर्ड लागिरह, नत्र भने खोलेर फालिदिनु, त्यो भित्रको मात्रै लाउनु है।
एट साजु नै, मलाई यतिकै ठिक छ, गर्मी भइरहेको छ, मलाई यतिकै ठिक छ। हजुर कुर्ता सुरुवाल लाएर आउनु त, मलाई पनि तपाईँको त्यो उयो ट्याटु देखेर मलाई एकदम उयो भइरहेको छ।
यो त किन ट्याटुसँग के प्रब्लम भयो? कृष्णजी त निलो जन्मिनु भएको थियो, अब ट्याटुसँग के प्रब्लम भयो?
म पनि त निलै छु नि त।
निलो कुन एङ्गलबाट निलो फेरि?
ए
तपाईँ त राम जस्तो लाग्छ, के अरे रावण जस्तो लाग्छ तपाईँलाई।
तपाईँले निलो कुराहरू देख्नु भएको छैन नि त।
ए निलो कुरा के छ र तपाईँको आँखा बाहेक?
मेरो यी हेर्नु त जिन्सको कलर देख्नु भएको छ त, याद पनि गर्नु भएन नि।
यो कलर निलो होइन। मलाई फेरि अब के अरे मैले भने नि म सेल्समा म कुन कुन देश गएको भनेर, यो कपडाको बारेमा यो कुन कलर कुन कलर भनेर चाहिँ मसँग डिस्कस नगर्नु, तपाईँ सक्नुहुन्न।
म सक्छु भनेको छु।
यो निलो हो, यो माथिको भन्नु नेभी ब्लू भनेर भन्नु, यो तलको के को निलो?
अब हो, मलाई मेरो लागि त निलो हो। ए यो नेभी ब्लू हो, मलाई आज फर्स्ट टाइम थाहा भयो, मलाई थाहा थिएन।
के यो कालो हो?
अब म त कालो भनिरहेको थिएँ।
ठिकै छ, म सिकाउँदै जान्छु यस्तो कुराहरू होइन।
ए हुन्छ हुन्छ, ए भइहाल्छ नि।
त्यही भएर त मैले भनिरहेको छु नि त ग्रुमिङ चाहियो भनेर।
त्यही त चाहिरहेको छ, म पनि चाहिरहेको छ भनिरहेको छु त। हजुर पार्नु न, म त जे पनि तयार छु नि।
म चान्चुने केटी त होइन होइन, म त यो सारा देश घुमेर आएको छु। म यो उमेरमा कुन चाहिँ देश पुगेको छैन होला, मलाई के कुराको चाहिँ एक्सपिरियन्स छैन होला। म चान्चुने केटा त हेर्दै हेर्दिनँ। अब मेरो लागि मैले मेरो एक्स बोयफ्रेन्डलाई ब्रेकअप दिएर आएको छु भनेदेखि यहाँ आएर म चान्चुने झारपात केटासँग म एडजस्ट गरेर त बस्दिनँ। म चाहिँ उसमा चाहिँ सबै कुराको परीक्षण गर्दै थिएँ क्या, म हेर्दै थिएँ ऊ चाहिँ कुन लेभलसम्म पुग्न सक्छ, आफूले आफूलाई कुन लेभलसम्म ढाल्न सक्छ भनेर। म यहाँ भएँ भने ऊ चाहिँ यहाँ हुनु पऱ्यो, म 2 भएँ भने ऊ 1 हुनु पऱ्यो क्या, ऊ मभन्दा माथि हुनु पऱ्यो। म तल यो झारपाती केटाहरूलाई म हेर्दिनँ, यस्तो काम नकाजका केटाहरूलाई। म त हङकङ आइडी होल्डर हो नि, मसँग आइडी छ, योभन्दा के चाहियो केटाहरूलाई? मसँग रिलेसनमा आयो भने हङकङ जान पाउँछन्। ल भन्नु नि त, तपाईँ मेरो लागि के गर्न सक्नुहुन्छ? यसो सुनौँ न त आज,
के चाहिँ सुन्नु मन छ त हजुरलाई?
के गर्नुहुन्छ, के गर्न चाहिँ रेडी हुनुहुन्छ कि म तिम्रो लागि चाहिँ यो गर्न सक्छु भनेर?
के हजुरको लागि के गरिदिउँ जस्तो लागेको छ हजुरलाई? के गरिदिउँ जस्तो लागेको छ भन्नु, हजुरको लागि त जे गर्नु तयार।
जे पनि गर्न रेडी है।
यस,
अहिले सिम्पल काम दिन्छु, मेरो लिपस्टिक गए जस्तो छ होइन, ऊ त्यहाँ मेरो ब्याग झोला छ, गएर ल्याउनु त।
कसरी थाहा पाउनु हजुरले आफ्नो लिपस्टिक?
यहीँ छ, ऊ यहीँ छ।
मलाई त गयो जस्तो देखिरहेको छैन,
मलाई चाहियो क्या, एकदम ड्राई भइरहेको छ ओठ।
कहाँ छ? खोइ होइन रहेछ, त्यही त म गर्न सकिहाल्छु नि, एकैछिन है त, ल ल्याइदिन्छु, रुक्नुहोस्।
ऊ त्यहाँ, ऊ त्यहाँ, उता हो है फेरि उता। विकास र म कुरा गर्दै थियौँ, मेरो ओठ चाहिँ अलिक सुक्खा सुक्खा भयो क्या। अब केटाको लोयल्टी पनि चेक गर्नु थियो, कतिको मान्छ कि मान्दैन भनेर हेर्नुपर्ने थियो। मैले विकासलाई भने जानु त मलाई लिपस्टिक ल्याइदिनु, मेरो मेकअपको ब्याग त्यहाँ छ। बिचरा जुरुक्क उठेर सुरुक्क गयो।
यही हो हजुरको ब्याग?
यो यस्तो भयो भने पो मेरो मन खान्छ त।
ए होइन, यस्तो काम त गरिदिइहाल्छु नि, जब यति पनि गरेन भने त के र होइन, म गरिदिइहाल्छु नि यतिको।
धन्यवाद।
ए हेर्नुहोस् न कहाँ छ, मैले लगाइदिनु हजुरलाई।
ल मलाई लगाइदिनु पनि है हजुरको हातबाट। Let's try कस्तो गर्नुहुन्छ है।
अब म मेकअप आर्टिस्ट त होइन होइन, भरे यहाँ चाहिँ हजुर हेर्दै चक्लेटी हुन्छ, चक्लेटी छ भने चक्लेटी झिक्दिनँ, मिठो हुन्छ अरे।
कुन चाहिँ कलर मनपर्छ हजुरलाई? रेड लाउने, यो लाउँ है, यो कलर
हो यो हो, कस्तो हो यो लिपस्टिक?
ब्रान्डेड हो।
तर यो साँच्चै भनेको यस्तो लिपस्टिक मैले देखेको पनि थिइनँ होइन। पहिला हजुर, पहिला एउटा केटी थियो क्या, पहिला मैले डेट गरिसकेको छु होइन, त्यो त्यही इलु चिकु इलु सिलु सिलु हो, सिलुले भन्दा चाहिँ यो धेरै राम्रो छ हजुरको।
फर्स्टचोटि। यो त
उसको चाहिँ नि कस्तो थियो भन्दाखेरि यस्तो गरेर चिया खाँदाखेरि होइन त्यो कपमा लाग्ने खालको थियो क्या, अनि भन्ने चाहिँ 15,000को मेकअप लाउँछ।
यो चाहिँ अब धेरै धाग लगाउनु हुन्न होइन।
जे पनि हजुरको राम्रो। हजुर
यो चाहिँ अब तपाईँ कति पऱ्यो भनेदेखि मलाई प्राइस राम्रोसँग याद भएन। म त्यस सिङ्गापुर घुम्न गएको थिएँ यो लिँदाखेरि, सिङ्गापुरमा किनेको लिपस्टिक हो।
हजुर
नेपाली सायद 10,000 होला यो लिपस्टिकको, धेरै चाहिँ होइन। यो सबभन्दा चिपेस्ट लिपस्टिक हो मेरो कलेक्सनमा।
होइन, हेर्दै हेर्दै ब्रान्डेड छ, यहाँ लेखेकै रहेछ नि त, जे पनि ब्रान्डेड रहेछ, खुसी लाग्यो देखेर।
ल ट्राई पनि गरौँ है लगाएर।
हुन्छ ट्राई गर्छु नि त।
नकाम्नु है, नकाम्नु, रिल्याक्स रिल्याक्स।
कहिले लगाइदिएको छुइनँ त नि, काममा त खामिहालिन्छ नि यार। वा तर राम्रो लाग्यो साँच्ची भनेको है, बाहिर त दलिने ओर्ने के पनि भन्नु, अब यस्तो यस्तो गर्छ नि। ओ यार ठिक छ, अँ ठिक छ।
ठिक छ, राम्रोसँग त लगाइदिनु भयो नि।
खोइ थोरै थोरै यता आउनु त, थोरै हल्का ओठ।
मुनतिर नलाउनु है ओठभन्दा।
ल ल ल, होइन मैले यो लेभल मात्र मिलाएर आएको छु कि हजुरलाई राम्रै देखाउने काम मेरो भइहाल्यो नि। ल ठिक छ, एकदम ब्युटी राम्रै देखिने, टिक्क सुहाएको छ साँच्ची भने है।
ल ठिक छ, ल धन्यवाद हजुरलाई, यति काम गर्नुभयो भनेदेखि। ल भनेपछि अब अर्को टाइम हजुरलाई म मेकअप सिकाउँछु, मेरो मेकअप गर्नु
एकचोटि ऐना हेर्नुहोस् त एकचोटि, बा मन पर्दैन कि, तर राम्रो चाहिँ राम्रो लगाइदिएको छ है।
होइन। तपाईँले राम्रो गर्नुभयो होला, ऐना हेर्नु पनि जरुरत छैन। ल I trust on you, it's okay, I don't need to see. यस्तो
यस्तो ट्रस्ट गर्नु भयो भने त भइगयो नि यो। अरू जुमाउनु के छ यो, के छ यो,
हजुरकै आँखाले हेरिदिउँला नि त होइन, मेरो ऐना पनि हजुरको आँखाले हेरेपछि पुग्यो।
मनलाई छुनु भयो।
लिएर आयो लिपस्टिक पनि। अब केटोले के गर्छ भनेर, अब म त फेरि मेकअप गर्छु, आउँछ कि आउँदैन हेर्नु नि पऱ्यो, त्यो कुरा पनि ध्यान दिनु पऱ्यो नि त होइन, केटाले गर्न सक्छ कि सक्दैन भनेर। लगाइदियो बिचरा, यताउति तलमाथि भए पनि लगाइदियो, ठिकै छ बिचराले गर्यो। यो कुरामा त उसलाई त बिचरै भन्नुपर्छ क्या। यतिको सोझो केटो, बस भन्दा बस, उठ भन्दा उठ, अरू के चाहियो मलाई? म हङकङ आइडी होल्डर हो, अरू केही चाहिएन। अब विकासलाई लिएर जाने हो सिधै हङकङ, भिजा लगाउने ड्याममा लाएर। अरू के छ त प्लानिङ अब?
प्लानिङ के हुनु अब, हजुरलाई आफ्नो बनाउनु छ, त्यही हो, हजुरलाई आफ्नो बनाउनु र उल्लाला उल्लाला होइन, चिलमा घुम्नु जाने, त्यही छ प्लान।
उलाला उलाला के हो? उलाला उलाला भने
उल्लाला भनेकै मेरो त्यही हो, अब मेरो थेको हो सम्झिनु यत्तिकै म।
त्यसको मिनिङ के हो? उलाला उलाला
उल्लाला भनेको अब घुम्न जाँदा रमाइलो गरौँला भन्नु खोजेको।
ए रमाइलो गरौँला भन्ने सोच छ है।
अब हजुरलाई मन भयो भने जबरजस्ती त कसले गर्छ र, मन भयो भने त हो नि हजुर।
सोच त कहाँसम्म पुगिसकेछ त। ए भनेपछि तपाईँ उलाला उलालासम्म पुगिसक्नु भयो होइन?
हजुर पुग्दैछु बिस्तारै, घुम्ने रमाइलो गर्ने सोचमा।
अब फेरि तपाईँले मलाई अलि राम्रोसँग चिन्नु भएको छैन कि क्या हो अझै होइन?
भर्खर फर्स्ट भेट हो।
अब फेरि म त ओभर भयो भने त फेरि च्यापिदिन्छु नि, फेरि धेरै बेसी बोल्नुभयो भने नि।
हजुर च्याप्नु न। उहाँले चाहिँ खोइ के च्याप्दिन्छु भन्दै हुन्थ्यो कि होइन, मतलब के च्याप्दिन्छु भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो होइन। अनि मलाई चाहिँ एकदम डर लागिरहेको थियो क्या होइन, उहाँको कुरा सुनेर होइन, उहाँलाई देखेर, उहाँको एक्सप्रेसन देखेर होइन एकदम डर लागिरहेको थियो क्या। अनि मलाई चाहिँ के लाग्यो भने उहाँ चाहिँ एउटा चाहिँ हिटलरकै प्रजाति हो कि क्या हो जस्तो पनि मलाई फिल आइरहेको थियो क्या, त्यस्तो लागिरहेको थियो। हजुर हजुर
ओके, नेभर माइन्ड है। तपाईँ फ्यामिलीमा के कस्तो छ? कास्टले कतिको डिफ्रेन्ट पार्छ तपाईँलाई?
त्यस्तो भन्ने नै छैन, हाम्रो सबैजना एजुकेटेडै हुनुहुन्छ होइन, मदेखि बाहेक। अब मलाई त भनिहाल्यो होइन, 8 कक्षा फेल पास त्यही जे भने पनि भयो होइन। अब त्यही हो, अरू सबैजना एजुकेटेड हुनुहुन्छ। त्यही हजुर म खरे
के हो खरेल होइन हजुर? खरेल के हो? बाहुन छेत्री के हो तपाईँ?
अहिले कास्टमा नजाउँ न, किन कास्टमा गइरहनु, अहिले भर्खर भने होइन, कास्टले असर गर्छ गर्दैन, मलाई गर्दैन भइहाल्यो त।
होइन भन्नु न। होइन मैले म तपाईँको तर्फबाट मैले सोध्न मात्रै चाहेको, के हो तपाईँको, के हो तपाईँ छेत्री हो कि के हो?
हजुरलाई असर गर्छ? हजुर म त्यही हो, छेत्री नै भन्दा पनि हो।
अब फेरि म त उपाध्याय बाहुन हो नि त, ब्राह्मणको छोरी हो
ए सही हो त नि, जोडी मिल्ने रहेछ त, जम्छ त नि।
है।
खै मलाई त्यस्तो यो कास्टहरूको त मलाई थाहा छैन होइन, मैले मतलब अच्छा अच्छा होइन, मतलब फरक मैले त पर्छ भनेको होइन, मलाई मतलब त्यस्तो थाहा छैन कि।
होइन मलाई पनि फरक पर्दैन कास्टको बारेमा। मलाई पनि अब हामी आफूले आफूलाई एउटा लेभलमा पुऱ्याइसक्यौँ होइन, आफूले आफूलाई उ गरिसक्यौँ।
हजुर
यो कास्ट सास्टले चाहिँ फरक पार्दैन, जता पनि जाउँ जुनैसुकै रिलेसनमा पनि बसौँ होइन, कास्टले चाहिँ फरक पार्दैन। किन अहिले यो 21 सेन्चुरीमा कास्टको कुरा गर्न हिँड्यो भने त मान्छेले फेरि बजाउँछ नमजाले।
राम्रो पनि होइन।
अहिलेको यो सिचुएसनमा चाहिँ जस्ट सोधेको मात्रै कतिको इम्पोर्टेन्ट छ भनेर भयो।
हजुर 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 त्यस्तो केही छैन, त्यस्तो फरक पर्दैन।
ऊ देख्दा चाहिँ मलाई चाहिँ एकदम टिट लाग्ने क्या, दया लाग्यो क्या मलाई, बिचरा टाइपको। अरू केटा भएको भए त्यहाँ भेटिहाल्थ्यो, खाइहाल्थ्यो नचाहिँदो कुरा गर्न साथ। म त सानोतिनो मान्छे होइन, म त ब्ल्याक बेल्ट होल्डर हो। मैले टोल टोलका केटाहरूलाई मैले तलाएर राखेको छु। त्यो काठमाडौँको गल्ली गल्ली मनमाइजूको गल्ली जानुपर्छ, त्यहाँनिर केटाहरू मेरो नाम सुन्न साथ थरथर थरथर हुन्छन्, मुना भन्न साथ थरथर थरथर हुन्छन्। त्यसो गरी तलाएर राखेको छु। तर विकासलाई देख्दा चाहिँ बिचरा है मलाई चाहिँ टिट लाग्यो, अब के भन्ने। अनि तपाईँलाई यो इलेक्ट्रिक ग्यास ओभन चलाउन आउँछ त?
हल्का फुल्का, त्यति धेरै त नभनौँ, हल्का फुल्का।
त्यसमा मलाई पर्फेक्ट चाहियो क्या, किनभने म यो बासी तासी डढेको यस्तो खाना खाँदिनँ। मेरो घरमा पालेको त्यो टमीले पनि बासी खाना खाँदैन, उसलाई पनि फ्रेस चाहियो।
अच्छा, हजुरको घरमा टमी पनि छ हजुर हुँदा हुँदै पनि?
टमी छ, अब तपाईँ आएपछि दुइटा हुन्छ है, बाई the way.
अच्छा, म आएपछि दुइटा हुन्छ। ओके, ठिकै छ। अनि भनेपछि एउटा हजुर नै हुनुपर्छ, you and me.
होइन, टमी छ अर्को, तपाईँ आएपछि दुइटा हुन्छ भनेको।
अच्छा, भन्न खोजेको आफ्नो बहिनी हजुरको फ्यामिलीमा को को हुनुहुन्छ भन्नु त एकचोटि।
टमी छ एउटा, तपाईँ आएपछि दुइटा हुन्छ भनेको।
हजुर, ओके ओके, ठिकै छ।
टमी।
अब उहाँले चाहिँ अब इलेक्ट्रिकको यो चलाउन आउँछ त्यो चलाउन आउँछ भनेर मलाई सोधिरहनु भएको थियो होइन। अनि म त IT engineering हो नि त होइन, म उहाँको लागि इलेक्ट्रोनिक इन्जिनियरिङको कोर्स पनि गर्न सक्छु क्या। त्यो चाहिँ अब इलेक्ट्रोनिक इन्जिनियरिङ कुन ठुलो कुरो हो र, त्यो त गरिहालिन्छ नि होइन। उहाँको लागि त के सात समुद्र म त पार पनि अब हुन्छ नि, स्विमिङ गरेर जान्छ भन्दा पनि जानु तयार क्या, म त्यतिसम्म चाहिँ गर्नु तयार छु क्या।
अनि उसलाई चाहिँ मैले सोधिरहेको थिएँ कि अब हङकङमा त अब सबै इलेक्ट्रोनिक हो, यहाँको नेपालको जस्तो चुलो हुँदैन होइन, गोबर लिपेको जस्तो चुलो हुँदैन, उसको गाउँघरको जस्तो सबै इलेक्ट्रोनिक हो। उसलाई मैले सोधेँ कि तिमी इलेक्ट्रोनिक आइटम चलाउन जान्छौ कि जाँदैन भन्दाखेरि उसले म सिकाउँला भनेर भन्यो। यो कुरा चाहिँ पोजिटिभ पोइन्ट हो, उसलाई चाहिँ मैले चाहिँ राम्रोसँग घोटाउन चाहिँ सक्छु क्या, यो कुरा चाहिँ राम्रो पोइन्ट हो। अब घोटाउनु पनि पर्यो नि त, किनभने अब म त हङकङ आइडी होल्डर हो, अब म आफै किचनमा गएर काम त गर्दिनँ, एउटा त चाहियो नि त, कोही न कोही त चाहियो नि त होइन साथमा, जसलाई चाहिँ मैले अर्डर दिएँ जा गएर च्यालेर जा गएर खाना बना भनेर। त्यो कामको लागि चाहिँ मलाई चाहिँ विकास चाहिँ यो कुरामा चाहिँ पर्फेक्ट हो। भाँडासाँडा मजाउनको लागि होइन, भ्याकुम स्याकुम लगाउ, यो पनि सोधेँ भ्याकुम चलाउन आउँछ कि आउँदैन भनेर, आएन भने त म फेरि सिकाउँदाखेरि अलिकति मलाई पहिला हल्का ट्रेनिङ त दिन्छु। अब भ्याकुम चलाउनु त के गाह्रो हुन्छ र, यति पढे लेखेको मान्छे 8 कक्षा फेललाई होइन चलाउँछ, भ्याकुम त चलाउँछ। मैले चाहिँ त्यति बुझेँ। अब यसो बुझ्दा बुझ्दा होइन तपाईँ मान्छे साधारण टाइपको भएर मलाई चाहिँ तपाईँ चाहिँ कता कता मन पनि यस्तो भइरहेको छ क्या, 50-50 भइरहेको छ।
हजुर हजुर,
अब यसो 50-50 कुन हिसाबले भनेदेखि तपाईँको कुराहरू सुन्दा साधारण हिसाबको भएको कारणले गर्दा त्यता त्यता अलिअलि मलाई चित्त बुझिरहेको छ। अर्को हिसाबले हेर्ने भनेदेखि अब कस्ता कस्ता केटा मैले छोडेर आएँ, मेरो एक्स चाहिँ कस्तो थियो होइन, अब त्यस्ता केटालाई छोडेर अब फेरि तपाईँसँग बसौँ भनेदेखि अब मेरो पर्सनालिटी दिँदैन कि भन्ने सोचमा पनि छु। अब यो उमेरसम्म आइपुग्दाखेरि कस्ता कस्ता केटा मेरो लाइनमा थिए, पछि लागे अब भनेर हिसाब गर्न थालेँ भने त म यो डेटबाटै उठेर गइदिन्छु होइन तपाईँलाई हेरेर।
हजुर,
अब फेरि मलाई तपाईँको अर्को कुराले मोहित बनाउँछ, तपाईँ साधारण मान्छे है, एकदम सिम्पल हुनुहुन्छ, कता कता टिट पनि लाग्छ क्या तपाईँमा, यसो दया दया मैले पहिले नै भनेँ नि, अब माया दया दया, अब माया त तपाईँ मलाई त धेरै टाइम लाग्छ माया लाग्नलाई त होइन, मेरो अब एकअर्कालाई बुझिसकेपछि यसो दया लाग्छ क्या, टिट लाग्छ, त्यही भएर मलाई यस्तो भइरहेको क्या, 50-50 भइरहेको छ।
दया माया लाग्छ भन्नुभएको छ। हजुर हजुर, 50-50 ठिकै छ। भनेपछि म जस्तो केटा भेट्नु भएको छैन अगाडि
त्यही त भेटेको छैन भने मलाई लाइन लाग्ने, मेरो पछि लाग्ने, मेरो एक्स त अब कुन लेभलमा थियो कुन लेभलमा थियो नि होइन।
भने एक्सले तपाईँलाई छोड्यो?
मैले छोडेको, एक्सले मलाई छोडेको होइन, मैले छोडेर आएको यहाँ।
ए हजुरले चाहिँ छोड्नु भएको भनेपछि एक्स भाग्यमानी रहेछ।
ऊ त अझै पनि रुँदै हिँडिरहेको छ।
त्यही त, एक्स भाग्यमानी रहेछ,
यो ब्लाइन्ड डेटमा आउनको लागि मैले मेरो बोयफ्रेन्डलाई छोडेर आएको हो,
कडा हो।
अझै पनि ऊ रुँदै हिँडिरहेको छ।
अच्छा, ब्लाइन्ड डेटमा के देखेर चाहिँ रुँदै आउनुभयो?
मलाई यहाँ आएर सबलाई तलाउनु छ यो ब्लाइन्ड डेटमा आएर।
त्यो तल आउनको लागि आउनुभएको कि आफ्नो?
धेरै मैले चर्ती कला देखेँ यहाँनिर होइन, सबैको एकदमै यो चाहिने भन्दा ओभर भयो। पहिल्यै आउनु पनि हो, म यहाँ थिइनँ होइन, म हङकङमा थिएँ, आउन त म पहिले पनि हो, सुरुमै अब बिचमै अब सबलाई म तलाउँछु यहाँनिर, त्यही भएर आएको।
हजुर, ओ my God, हजुर हजुर,
तपाईँलाई नि कता कता त्यस्तो लाग्छ छैन यसले आएर सबलाई तलाइदियोस् जस्तो?
तह त कुरा भएन क्या होइन, तल आउने कुरा चाहिँ थाहा भएन मलाई चाहिँ। माया चाहिँ लागिरहनु भएको छ तपाईँ।
माया चाहिँ कुन हिसाबले लाग्यो?
अब हजुर र मेरो कन्भर्सेसन भएपछि माया लाग्यो क्या मलाई, सकियो यति हो। उहाँको एक्सको बारेमा यता उता सोद्धाखेरि चाहिँ उहाँले कस्तो कस्तो खालको कुरा गर्नुभयो क्या होइन, मलाई चाहिँ अलिक कस्तो कस्तो खालको फिल भइरहेको थियो। अलि मलाई चाहिँ उहाँ चाहिँ हिटलर टाइप लागिरहनु भएको थियो क्या, एकदम हुन्छ नि, र हल्का डराउनु पर्छ क्या भन्ने टाइपको लागिरहेको थियो। तर त्यहाँ पनि एउटा मायाको भाव देखिरहेको थिएँ होइन, एकदम हुन्छ नि। त्यही भएर म केही पनि बोलिरहेको थिएँ, चुप लगाएर बसिरहेको थिएँ होइन। हिटलर त्यत्रो उयो गर्थेँ, झन् अब उहाँ त हेर्दै झन् हिटलरभन्दा कडा जस्तो लागिरहेको थियो। अझ केही खाँदै गफ गरौँ न त है।
भोक लाग्यो?
हजुर, भोक लाग्यो त अब अघिदेखि लागिरहेको छ। अब म बोलाउँछु त ल।
ठिकै छ, के खाऊँ न त।
सर एकैछिन आइदिनुहोस् न, एकैछिन। अनि त्यस्तै छ अब के भन्नु अरू त।
अनि के कस्तो खानाहरू मनपर्छ हजुरलाई? केमा इन्ट्रेस्टेड हुनुहुन्छ फुडमा?
मलाई दाल भात गुन्द्रुकको अचार
अब त्यही हङकङमा पनि दाल भात गुन्द्रुकको अचारै खाने हो त?
पाइयो भने खान्छु,
अरू अरू कुनै
गइयो भनेको कुरामा। हजुर
त्यो त रेगुलर खाना भयो नि, अलि एक्स्ट्रा भन्नु न के खाना रुचाउनुहुन्छ कि मै अर्डर गरिदिउँ?
अब एक्स्ट्रा अब रुक्नु यहाँ हेरौँ न त ल, एक्स्ट्रा के रहेछ हेरौँ न ल। लेडिज फर्स्ट भन्छन् सुरुमा, होइन होइन सुरुमा लेडिज फर्स्ट, होइन लेडिज फर्स्ट नै म प्रिफर गर्छु हजुरलाई।
होइन ठिकै छ, it's okay, तपाईँको चोइस हेरौँ त। म चाहिँ फास्ट फुड खाँदिनँ होइन, किनभने म एकदम हेल्थ कन्सियस छु। के छ हजुरहरूको, के छ बेस्ट सेलर के हो?
सिलभन्दा चाहिँ कमै रहेछ बसेको।
हाम्रो म्याम हाम्रो केएफसी छ स्पेसल फास्टफुड है।
होइन फास्ट फुड होइन, म फास्ट फुड खाँदिनँ। हेल्दी आइटम के छ?
हेर्नु न हजुरलाई जे मन लाग्छ मेन्युबाट हेरी हेरी अर्डर
मेनुमा आफूको।
होइन आर्ट छ
म अब केही छैन है, अब सबै उस्तै हो। फ्राई राइस गरिदिनु ल, चिकन फ्राई राइस।
हजुर, अरू म्याम?
अरू केही लाभ
हल्का एनर्जी चाहिए जस्तो भएर रेड बुल गरिदिनु ल एउटा।
एउटा रेड बुल म्याम।
छ, म पनि हेर्छु यता ल। हाय हाय के हेर्नु मलाई पनि सेम हान्दिनँ,
सेम हो।
ल ल ल।
पुरा फरक पर्दैन। हुन्छ हुन्छ सेम हान्दिनँ, भइहाल्छ। त्यही हो मेरो अब भन्नुपर्ने अरू केही छैन। हजुरको बारेमा सुनाउनुहोस् न, अनि हजुरको फ्यामिली को को हुनुहुन्छ नि?
फ्यामिलीमा अहिले चाहिँ हामी चाहिँ चारजना दिदीबहिनी हो।
हजुर
अहिले चाहिँ घरमा चाहिँ हामी मम ड्याड, म र बहिनी मात्रै छौँ। अरू सबैको दुईजना दिदीको बिहे भइसक्यो,
अच्छा, मतलब मम ड्याड के मतलब जबहरू के गर्नुहुन्छ कि?
दाजुभाइ छैन हाम्रोमा। नै मेरो ड्याड रिटायर पुलिस हो,
रिटायर पुलिस अफिसर, राइट, डराउनु पर्छ क्या।
रिटायर भइसक्नु भयो, के डराउनु।
मतलब हङकङको कि यहाँको हुनुहुन्छ?
यहीँको हो, यहाँ सशक्त प्रहरी।
यहीँको? सही हो त्यसो भए। सशस्त्र प्रहरी बल कडा हो, अलिक डर डर पो लागिरहेको छ त।
किन
अब प्रहरी बल बेग्लै उयो हुन्छ नि त,
के बेग्लै हुनु, अब ड्युटी त हो नि, त्यो आफ्नो काम हो,
भनेपछि छोरीलाई अलिकति के भयो भने त मलाई त मेरो त
त्यो त त्यही त हो नि भने। ल प्रहरी नै नभए पनि जुन जसैको पनि मम ड्याड त मम्मी बुवा त
होइन प्रहरी हुँदा चाहिँ अलिकति बेसी नै उयो हुन्छ नि त। अब अरूले गर त लु एफआइआर गर्लान्, अरूले पनि केही गर्लान् होइन। सपोज म गर्न त्यस्तो केही गर्नेवाला होइन, त्यो पनि भनेको नि।
त्यस्तो होइन है। माथि नपुगौँ न अहिले, अहिले नै।
ठिकै छ, गफ गर्दैछौँ होइन, के हुन्छ हेर्दैछु। मेरो मनमा चाहिँ धेरै जिज्ञासाहरू थियो होइन उहाँलाई सोध्नको लागि भनेर, तर उहाँलाई हेर्ने बित्तिकै डर लागिहाल्छ क्या, के भएको भएको यस्तो केटी कहाँ नेपालमा पाइन्छ र। यस्तो केटी त साँच्ची भन्नुपर्दाखेरि हङकङवाली मात्र हुन्छन् क्या यस्तो चाहिँ। नेपालमा यस्तो पिसै छैन क्या साँच्ची भन्नुपर्दाखेरि। सी is Nepali product होइन, तर मेड इन हङकङ क्या। उहाँलाई चाहिँ हेर्ने बित्तिकै त्यही नै लाग्ने क्या, उहाँको बोलीहरूदेखि लिएर सबै थोक उहाँलाई हेर्ने बित्तिकै त्यस्तो लाग्ने क्या। आजको रेस्टुरेन्ट कतिको मन परिरहेको छ नि आज हजुरलाई?
राम्रै छ डेकोरेसन, बाहिरको जस्तै हल्का फुल्का अलिअलि ट्राई गर्नुभएको छ उहाँहरूले पनि होइन, आर्ट्सहरू लगाएर एउटा क्लास दिनु।
ठिक छ? के खाना पनि आइपुगेको छ यार। Thank you sir, thank you.
धन्यवाद
सन्चै हुनुहुन्छ? एकदम सन्चै नभएको थिएन, यहाँ काम गर्दै हुन्थ्यो भन्नु।
धन्यवाद।
हवस् sir, thank you thank you.
ल ल लिनुहोस् लिनुहोस्, हजुरलाई भोक लागिसक्यो होइन?
हजुर पनि लिनुहोस् न, लिनुहोस् न लिनुहोस् हजुर।
होइन म खान्छु, म खान्छु, लिनुहोस् हजुर लिनुहोस्,
ए म त बजाउनु थालिहाल्ने हो क्या।
खानु न खानु। मिठो छ
ठिकै छ, हजुर पनि खानु न।
यो, यसरी खानु ल। फ्राई राइस चाहिँ स्पुनले खाँदा पनि हुन्छ है।
ओ sorry sorry sorry, my mistake,
chicken खानु पऱ्यो भने त्यो फोकले खाने होइन फ्राई राइस। चिकनको पिस टिप्नु पऱ्यो भने चाहिँ यसरी यसरी टिप्ने है,
बिर्सेछु। हुन्छ हुन्छ,
यसरी खाने हो चिकनको पिस। नभए भने चाहिँ you can use spoon.
Okay, बिर्सेछु।
सिक्नु पऱ्यो नि होइन,
अब हजुरसँग बसेपछि नसिक्ने कुरै भएन।
जानिन्छ। राम्रो मान्छेको उठबस भयो भने सबै कुरा जानिन्छ।
के खुवाइदिनु पनि पर्छ कि? न खुवाइदिनु पर्छ?
फेरि चम्चैभित्र पसाइदिनु। खाना मगायौँ हामीले, खाना आयो। खाना आएर टेबलमा राख्यो वेटरले, उसले खाना सुरु गर्यो।
अब फ्राई राइस उसले चाहिँ के गरी खान सुरु गर्यो भने फोर्कले खान सुरु गर्यो। अब फ्राई राइस फोर्कले खाएर हुन्छ? अब त्यहाँनिर मैले उसलाई करेक्ट गरेँ। करेक्ट गर्ने ठाउँमा, सिकाउने ठाउँमा म कहिले पनि पछाडि हट्दिनँ कि, म सिकाउँछु, चम्चाले खाऊ, स्पुनले खाऊ भनेर। अब उसलाई बानी छ फ्राई राइस पनि हातले मोलेर ग्वाम ग्वाम खाने। मैले उसलाई भनेँ हङकङमा त यसरी चल्दैन, तिमी मसँग जुटेपछि हङकङ जाने हो, हङकङमा त यो पाराले चल्दैन। ल ऊ पोजिटिभ भएर सिके पनि त्यो राम्रो कुरा हो, पोजिटिभ भएर सिक्नु नै ठुलो कुरा हो, केही आउँदैन भने सिक्नु ठुलो कुरा हो। यतिको खाना बनाउन आउँछ त हजुरलाई? बनाउन सक्नुहुन्छ नेपाली ग्यास चुलोमा?
हल्का फुल्का, हल्का त्यस्तो बेसी चाहिँ नभनौँ होइन, हल्का चाहिँ बनाउन आउँछ। यतिकोसम्म चाहिँ बनाउँदै गएपछि आइहाल्छ नि, जे कुरो पनि सिकेपछि त आउने हो नि होइन र?
हो, फेरि मैले भने नि मलाई मिठो खाना चाहिन्छ, तपाईँ मेरो हातको पनि खानु न है। अरू केटाहरूले त मेरो झापड मात्रै भेटे, तपाईँ चाहिँ भाग्यमानी हुनुहुँदो रहेछ।
खानु
मेरो हातबाट खाना खानु पाउनु भनेको त डरै भाग्य लिएर आएको हुनुपर्छ। हातबाट खाँदा त मिठो भयो होला नि त।
हातबाट खाँदा त मिठो भयो, मुखबाट खानु भएको थियो भने झन् मिठो हुन्थ्यो होला।
ल मुखबाट खाइदिन्छु तपाईँ।
त्यसरी हो त अनि, त्यस्तो हो त।
मुखबाट खाएको हो नि त, हेर्नु त मुखबाट खाएको।
अब त्यसरी होइन, त्यो मैले त्यसरी भन्न खोजेको होइन नि त।
अब कसरी त, म त सिधा मान्छे, बाङ्गो टेङ्गो कुरा बुझ्दिनँ होइन, आफ्नो यस्तै चलन छ।
हो र सिधा मान्छे, हो र सिधा मान्छे अरे,
हो, बाङ्गो टेङ्गो कुरा गर्नेलाई छोड्दा पनि छोडिँदैन फेरि, त्यस्तो चलन छ आफ्नो।
ठिकै छ। खाना खाँदा पनि दिमाग किचकिच किचकिच गरेर खाइरहनु भएको थियो होइन, तर त्यसमा पनि उहाँको चाहिँ एउटा बेग्लै भाव आइरहेको थियो क्या, उहाँले मलाई सिकाइरहनु भएको थियो क्या होइन। अब हाम्रो नेपालीको बानी के छ होइन, अब दाल भात छ, सब्जी सट्ट मिल्यो, ल्याम ल्याम मोलो ल्याम ल्याम हान्यो नि त, त्यही त छ नि होइन बानी। तर उहाँले चाहिँ मलाई खाना पनि अब होइन काँटाले कसरी खाने होइन, फोर्क कसरी युज गर्ने भनेर सिकाइरहनु भएको थियो क्या। किनभने she is not made in Nepal क्या होइन, she is a Hong Kong ID holder क्या, हुन्छ नि, एकदम इन्टरनेसनल क्या। इन्टरनेसनलबाट ब्लाइन्डेड टिमले चाहिँ होइन मलाई ल्याएर एकदम मेरो अगाडि राख्दा म चाहिँ एकदम आकर्षित भइदिरहेको क्या उहाँप्रति। अब भनौँ न, हाम्रो कुरा चाहिँ गर्नु, हजुरलाई म कस्तो लागेँ?
अब यो आधी एक घन्टाको टाइममा ड्युरेसनमा चाहिँ तपाईँ यस्तो हुनुहुन्छ भनेर म एक्ज्याक्ट डिसिजन चाहिँ दिन सक्दिनँ होइन।
हजुर हजुर,
मान्छेलाई बुझ्नलाई जान्नलाई टाइम लाग्छ होइन।
टाइम लाग्छ,
म तपाईँलाई त्यो फल्स होप पनि दिन्न कि म तपाईँसँग डेटमा जान्छु अर्कोचोटि, योचोटि उचोटि भनेर होइन।
हजुर हजुर
डिसिजन लिन टाइम लाग्छ।
लाग्छ,
अब हेरौँ अब होइन, म अरूहरूसँग पनि डेटमा बस्छु, कस्तो हुन्छ मेरो एक्सपिरियन्स उहाँहरूसँग होइन।
हजुर हजुर हजुर।
सबैलाई चुज गर्ने हक छ। त्यो जेलसम्म त्यतिन्जेलसम्म म तपाईँको बायोडाटाहरू पनि खोज्छु, तपाईँ कस्तो नेचरको हुनुहुन्छ, के कस्तो हो, तपाईँको ब्याकग्राउन्ड, तपाईँको स्टारडम, तपाईँ के हो कस्तो हो भनेर होइन।
मैले जति चाहिँ मेरो बारेमा भने त्यो सत्य भनेको छु, तर आजलाई एकचोटि सोध्न मन लाग्छ, कसैलाई खोजी गर्न मन लाग्छ।
At least I will try from my side होइन, मेरो साइडबाट खोज्छु अनि त्यसपछि डिसिजन लिउँला होइन।
हुन्छ हुन्छ, गर्नुहोस् गर्नुहोस्, म नाइ भन्दिनँ, गर्न पाउँ हुन्छ।
अब तपाईँको चाहिँ के सोच छ?
मेरो पनि त्यही नै त हो, अब अरू के भन्नु र। अब फर्स्ट डेट हो होइन, अब हजुरले भनिहाल्नुभयो अब होइन, अरूसँग बस्नु पनि पर्ने हुन्छ होइन, बस्नुहोस्, अब एकचोटि हेर्नुहोस् होइन, भर्सक पोजिटिभ भाइब्स राख्नुहोस् मेरो लागि पनि, थोरै भए पनि होइन, भर्सक मेरै लागि राख्नु सकेसम्म चाहिँ। त्यही पनि हेर्नुहोस् न एकचोटि अब के भएको छ र। सेकेन्ड एन्डिङमा चाहिँ अब नि ब्लाइन्ड डेटको सेकेन्ड एन्डिङमा हाम्रो भेट हुनसक्छ नि त होइन, होला त्यहाँनिर।
ठिकै छ, त्यतिखेर भेटौँला नि त होइन।
त्यतिखेर अनि हजुरले भन्नुहोस् है त, के गरौँ त, निक्ल्यौँ होला
हो, अब निक्ल्यौँ है, टाइम पनि अब हुनलाई।
अब। हजुरलाई छोडिदिउँ भने अब हजुरको बाहिर सेतो गाडी, ठुलो गाडी होला है।
होइन ठिक छ, म गाडीमा जान्छु, मेरो ड्राइभर तल कुरिरहेको छ।
त्यही त, दुइटा बडी गार्ड पनि देखिरहेको थिएँ, त्यो गार्ड पनि तपाईँकै हुनुपर्छ, बाउन्सरहरू।
बडीगार्ड चाहिँ लिएर आएको छैन मैले। ल जाऊँ है।
ल हुन्छ हुन्छ, ल जाउँ न। म ब्लाइन्ड डेटको केटाहरूलाई यहीँबाट के भन्न चाहन्छु भने होइन, उहाँसँग डेटमा बस्ने, चुप लगाएर उठ्ने, त्यसो सरक्क जाने, त्यति मात्र गर केटा। अहिलेदेखि नै यहीँदेखि भनिदिइरहेको छु, यदि त्यहाँनिर बेसी मलाई मन पर्ने थाल्यो यताउता भन्ने खालको कुरा गऱ्यो भने तिमीहरूले पड्काइ खायो, यति चाहिँ बुझ्दा हुन्छ। फेरि झापाको भयो भर्को आएर काठमाडौँमा तहल्का मचाउने काम चाहिँ नगर्नु परोस्। म अहिलेदेखि तिमीहरूलाई यहीँबाट वार्निङ गर्छु होइन। अब जे भए पनि तिमीहरूको दाइलाई छोडिदेऊ होइन, बाँकी काम तिमीहरूको दाइले सम्हाल्छ। जे भए पनि यति चाहिँ बुझ, त्यहाँ डेटमा बस्ने उठ्ने सरक्क जाने, त्यति भए पुग्छ मलाई, त्यति काम चाहिँ गर्नु पऱ्यो।
अब विकाससँग कुरा गर्दा ओभरअल चाहिँ मलाई चाहिँ के लाग्यो भनेदेखि केटो चाहिँ एकदम सोझो हो होइन।
उसलाई चाहिँ म आफ्नो इसारामा चाहिँ जति पनि नचाउन सक्छु, जता हिँड भन्दा नि अगाडि पछाडि लाएर हिँड्ने खालको केटो हो केटो चाहिँ। तर म अहिले चाहिँ डिसिजन दिन चाहन्न, किनभने भर्खर त ब्लाइन्ड कार्डको इन्ट्रीमा आएको छु, ब्लाइन्ड कार्ड इन्ट्रीमा अझै पनि कति केटाहरू मेरो लागि वेट गरेर बसिरहेछन्। म जस्तो केटी त यो डेटमा त, यो ब्लाइन्ड डेटमा त कोही आएकै छैन नि भने देखेँ मैले कस्ता कस्ता केटीहरू आएका छन् भनेर। अब भर्खर त रियल हिरोइनी छिर्दैछ, कति केटाहरूसँग एक्सपिरियन्सै गरेको छैन मैले यो ब्लाइन्ड डेटको। अब विकासलाई चाहिँ अब म त्यही हो वेट गर्नु भन्छु होइन। विकासलाई चाहिँ अब सेकेन्ड इन्डिङमा भन्नु पर्ला मेरो डिसिजन के हुन्छ, फाइनल डिसिजन।